शक्तिमान परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हामीलाई सत्यताको बाटो देखाउनु हुने ईश्वर हामीसँगै हुनुहुन्छ, बाहिर खोज्नु पर्दैन भनेर आज साँचो र सत्य ईश्वर चिनाउनु हुने हाम्रो अग्रज अगुवा, विश्वकै अग्रज अगुवा हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त घर परिवारमा ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। र यस ठाउँमा पनि होइन, लामो दूरीलाई होइन छोटो गरेर यस ठाउँमा पनि महिमा भव्य र सबैको साथ चलाउनु हुने यस शाखाको अगुवा सर हजुर, म्याम हजुर, उहाँको दुवै सर म्याम हजुरको घर परिवारमा ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु होइन। साथै होइन यस शाखाको अगुवा सर हजुर म्याम हजुरले हातमा हात साथमा साथ दिएर हर समय अगाडि बढ्नुहुने यस शाखाका लिडरजन साथीहरू र वाद्यवादनमा रहनुहुने सर हजुरहरू र आज हाम्रो क्यामेरा होइन, आज ईश्वरको योजना अनुसार यो ठाउँमा आइयो क्यामेराम्यान सर हजुरलाई र ईश्वरको योजना अनुसार राधाकृष्ण शाखा टोलको लिडर म्याम हजुर पनि हाम्रो साथमै आउनुभएको छ उहाँलाई, र साथै सम्पूर्ण ईश्वरको आत्मिक सन्तानहरू सबैमा एकमुष्ट ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु होइन। यस ठाउँमा आएको पनि अहिले 3 चोटि भयो होइन, ईश्वरको योजनाले यहाँ ल्याउनु भयो, हाम्रो योजना थिएन। आज हाम्रो योजना त चिसा खोला जाने योजना थियो, तर निस्किनभन्दा 5 मिनटको मात्र डिसिजन थियो, यहाँ आइपुग्यो होइन। आज आएर पनि यति ठुलो ठुलो गवाई सुन्न पाइयो, यो गवाईले यति उत्साहित भयो कि पिता साँच्ची हजुर कति महान हुनुहुन्छ होइन। मलाई त धेरैले चिन्नु भएको छैन, म केन्द्रभित्र नै बस्छु होइन। मैले ईश्वर चिनेको त धेरै वर्ष भयो, धेरै वर्ष भएर मात्र हुँदो रहेछ। जब ईश्वरको वचनमा गहिरिएर जब वचनलाई पक्रेर हिँड्न जान्यो भने बल्ल ईश्वर जीवनमा आशिष पाउँदो रहेछ। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मलाई ग्रहण गराउनु हुने लेक साइड महिमा चलाउनुहुन्छ सिजन म्याम र सुसमाचार सुनाउनु हुने मेरो दिदी सङ्गीता गुरुङ म्यामलाई नि एकदम ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु होइन। त जीवनमा होइन गवाई त अनगिन्ती दिनुभएको छ, आज जीवनै गवाई दिनुभएको छ। यस ठाउँमा उभिनु नै एकदम गवाई, एकदम भाग्यमानी लाग्छ होइन। हिजोको दिनमा कति दुःख, कति कष्ट, कति निन्दा, कति घृणा थियो होइन मेरो आमाको गर्भमा होइन। त्यत्रो 10वटा सन्तान सबै बितेर म एउटा मात्रै बाँच्नु पर्दा त्यो समाजमा, त्यो घर परिवारमा, त्यो बाबामा सबै यो अलक्षिणी सबै सन्तान खाई यस्तो रहेछ उस्तो रहेछ भन्दै गर्दा सानो थिएँ, सानो हुँदा त बुझेको थिइनँ। जब ठुलो हुँदै जाँदाखेरि आमालाई बाबाले घृणा गर्दै गरेको अवस्थामा कति पीडा थियो त्यतिखेर छोरी मान्छे होइन। त आज पनि त यस्तो छोरी जन्माए सबै छोरा मऱ्यो भनेर बाबाले कति घृणा गर्दाखेरि आमा रुँदै होइन नाम्लाको डोरी लिएर झुन्डिन जानुहुन्थ्यो होइन। त त्यो समयमा मलाई कस्तो, जब स्कुल जान्थेँ मेरो आमा जिउँदो हुनुहुन्छ कि हुनुहुन्न होला भन्दै घर फर्किने अवस्था थियो। आज ईश्वरले साँच्ची नै मेरो सन्तान वचनमा भन्नुभएको छ नि, मेरो सन्तान तिमीलाई मैले गर्भमा हुँदाखेरि नै रचेको छु, गर्भमा हुँदाखेरि नै तिमीलाई चुनेको छु भनेर वचनमा भन्नुभएको छ। साँच्ची त्यो वचन मेरो जीवनमा ईश्वरले पुरा गर्नुभएको छ। आज त्यही आमालाई आज साथमा राखेर होइन 10 वर्षको डिप्रेसनमा आमा यिनै पीडाले गर्दाखेरि डिप्रेसनमा पर्नु भएको थियो। म ठुलो हुँदै गएँ, जब विवाह गरेर घरमा आएँ आमा एकदम डिप्रेसनको पीडामा एकदम छटपटाउँदै गाउँ टोल समाज रुँदै पोका बोक्दै हिँड्नुहुन्थ्यो। मैले कुनै समयमा औषधि पुर्याउन सकेँ भने आमालाई त्यो औषधिले केही समय काम गर्थ्यो। जब औषधि पुर्याउन सकिनँ भने आमा कहाँ पुग्नुहुन्थ्यो पोका पुत्र बोकेर, त्यो मलाई पनि थाहा हुन्थेन। म यहाँ हुन्थेँ, मेरो माइती लमजुङ होइन। त ईश्वरसँग मैले त ईश्वर चिनिसकेको थिएँ, प्रार्थना गर्थेँ पिता जहाँ भए पनि आमालाई सुरक्षित राख्नु, चुनेर ल्याउनुहोस् भनेर माग्दै गर्दा ईश्वरले साँच्ची नै आमालाई चुनेर आजभन्दा 4 वर्ष अगाडि केन्द्रभित्र ल्याउन सफल रहेँ। ईश्वरले ल्याउनु भयो। आज त्यो 10 वर्ष बिमारी छँदै छैन। जब एउटा यही पोल जत्रो हुनुहुन्थ्यो आमा होइन, मैले फोटो पनि राखेको छु, हाड र छाला बाहेक केही पनि थिएन, न खानुको ठेगान थियो न बस्नुको ठेगान थियो। मैले होइन लमजुङ च्यानपटामा गएर मैले गवाई भनेको थिएँ, त्यही ठाउँमा मेरो आमा पोका बोकेर रुँदै र कराउँदै चिच्याउँदै हुनुहुन्थ्यो। तब त्यही ठाउँमा गएर मलाई गवाई भन्दा यति गर्व लाग्यो, यति गर्व लाग्यो कि होइन आज साँच्ची परमेश्वर हुनुहुँदो रहेछ। 1 घन्टा मात्रै औषधि खान ढिलो भयो भने रातिको 12 बजे, 1 बजे, 2 बजे काहीँ भन्नुहुन्थ्यो र सधैँ भिड र पाखामा आमालाई बोटालेर ल्याउनु पर्थ्यो भने आज जुन दिनबाट ईश्वरमा जिम्मा लाएँ त्यो दिनबाट आमालाई भला जग्गा राखेर अहिले त्यही केन्द्रमा सबैले देख्नु भएको छ। 50-60 केजीको थियो नानी छोड्दो आमा नजानु न, यत्र स्टाफ छन् काम गर्ने, बडा नजानु पर्दैन, होइन नानी म काम गर्छु। आज त्यो शक्ति र सामर्थ्य कसले दिनुभयो त? ईश्वरले दिनुभयो नि होइन। त्यही भएर आज ईश्वरमा एकदम विश्वास गर्नुहोला। आज मेरो जीवनमा गर्ने ईश्वरले हजुरहरूको जीवनमा नि गर्नुहुन्छ। म त्यही मेरो गवाई त अनगिन्ती छ होइन, त त्यही भित्र नै बसेको भएर म ठुला ठुला गवाईहरू टाइम पनि थोरै छ, म्याम हजुरले बोल्ने समय दिनुभयो, यही गवाईले हजुरहरू यसरी उत्साहित हुनुहोला। योभन्दा अगाडि गएको सोमबार बझाङ जिल्लाबाट केन्द्रमा आउनु भएको थियो, दुईवटा किडनी फेल भएको समस्याले आउनुभएको रहेछ। बझाङ जिल्लाबाट हाम्रो पोखरा केन्द्र आइपुग्दाखेरि 3 दिन लाग्यो। त 3 दिनको दिनमा होइन 15,000 भाडा मात्रै सकेको रहेछ। बिचरा उहाँलाई कति भाडा लाग्छ थाहै रहेनछ। जब त्यति 15,000 भाडा खोजेर भए पनि म त्यहाँसम्म पुग्न पाएँ, म ठिक हुन्थेँ, म राम्रो हुन्थेँ भनेर जब आइपुग्नु भएको थियो, आइपुग्दाखेरि उहाँको अनुहार डढेको ठुटा जस्तो कालो मलिलो थियो। जब सोमबारको वचन खानुभयो, मङ्गलबारको वचन खानुभयो, बुधबार मैले न्यु रोड शाखामा लिएर गएँ। त्यति समयमा उहाँलाई ईश्वरले यस्तो उज्यालो रूपै परिवर्तन गराउनु भयो। जब बिहिबार पनि फेरि महिमा भयो, काठमाडौँबाट लिडरहरूको लागि मात्रै शिक्षा भनेर हाम्रो सर हजुर म्याम हजुरले केन्द्रमा शिक्षा राख्नु भएको थियो, त्यो समयमा पनि जुट्नुभयो। त शनिबार जुट्नुभयो। जब शनिबारको बेलुका म्याम हजुर म त यसरी आएँ, अब के गर्ने होला, मसँग त पैसा पनि छैन, भाडा के गरेर जाने होला भनेर उहाँ छटपटिरहनु भएको थियो। नआत्तिनुहोस्, खानाको लागि त म दिन्छु, मलाई पैसा दिनु पर्दैन, पैसा पनि ईश्वरले जुटाउनुहुन्छ। हेर्नु त, ईश्वरले अहिले भर्खरै तपाईँलाई परिवर्तन गरिसक्नुभयो, तपाईँले मागेको त तपाईँले दिइसक्नुभयो भने अब तपाईँको आफन्ती कोही छ भने माग्नुहोस्, कसैसँग छ भने ईश्वरसँग माग्नुहोस् र एक कल फोन मात्रै हान्नुहोस्, कसले देला जस्तो मन तपाईँको आत्मामा आउँछ त्यो सम्झिनुहोस् भनेर मैले उहाँलाई उत्साहित गर्दै गएँ। तर उहाँले भन्नुभयो एकचोटि मेरो श्रीमानलाई भन्छु भन्दा जब श्रीमानले त दिनु म सक्दिनँ भन्दा, जब सासूलाई भन्दाखेरि तिमीलाई कति चाहिएको हो र, तब उहाँले मनमनले प्रार्थना गर्नु, दिदीबहिनी आउनु भएको रहेछ, मलाई त 30वटा हजार मात्रै पठाइदिनु हुन्थ्यो भने मनमा गर्नुभएको। त यति उति केही पनि नभइकन हाम्रो सर हजुरको यी सेवा फोटो खिचेर पठाइदियो भनेर सासूले भन्नुभयो, 30,000 रुपियाँ पैसा हालिदिने योग्यको ईश्वरले बनाउनु भयो। आज ईश्वरमा असम्भव रहेछ त होइन। आज 3 घन्टाको समय हामी यति नजिक छौँ कि सर म्यामको काखमा छौँ कि 3 घन्टाको समय पनि हामीलाई जुट्न कति गाह्रो हुन्छ कि हेर्नु त, 3 दिन लगाएर आउनुभयो। त भन्नुभएको छ नि वचनमा, मेरो सन्तान तिमीले रायको दाना जति मात्र विश्वास गर न, तिमीलाई पहाड जस्तो समस्या आए पनि के त मैदान बनाउँछु भन्नुभएको छ नि त। साँच्ची नै त्यो समस्या मैदान बनाउनु भएन त। यति खुसी भएर, यति शान्ति भएर, यति राम्रो भएर जानुभयो। उहाँ म्यामले 1 घन्टामा 5वटा गोली औषधि खानुहुँदो रहेछ, 1 घन्टामा। पैसा भए औषधि खाने, नभए औषधि नखाने। छटपटेर डाक्टरले भन्नुहुँदो रहेछ, भन्नुभएको रहेछ डायलिसिस गर्नु, डायलिसिस गर्नु भनेर तपाईँ 10 मिनट पनि बाँच्नुहुन्न भन्नुभएको रहेछ। जब त्यही टाइममा टिकटकबाट महिमामा जुट्नु भएको रहेछ, त्यही टिकटकबाट महिमामा जुट्दा जुट्दा उहाँ भला चङ्गा भएर यो ईश्वरको राज्य खोज्दै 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 आउनु भएको रहेछ। हेर्नु त आज ईश्वरमा कति शक्ति छ होइन। आज ईश्वर माइती महान हुनुहुन्छ। म अझै अर्को गवाई, अझै उत्साहितवाला गवाई, आज हामी सचेत रहने बेला पनि आएको रहेछ होइन। मैले अब त्यही बिहिबार, अघिल्लो बिहिबारको गवाई भन्दैछु। त्यो गवाई कस्तो थियो भने काठमाडौँबाट आउनुभएको सर हजुर म्याम हजुर हुनुहुन्थ्यो। त शिक्षा हुँदै थियो, शिक्षा हुँदा हुँदै म्याम हजुरले खाजा बनाउनु भन्नुभयो, म खाजा बनाउन गएँ। जब खाजा बनाएर म्याम अरू सबैलाई खुवाएँ, चङ्गाइको बेलामा लाइनमा बसिराख्नु भएको रहेछ। त्यो टाइममा मैले म्याम हजुरको लागि खाजा लिएर गइरहेको थिएँ। त्यस टाइममा एउटा सर हजुर एकदम खुट्टा चिरिएको, यो सबै एउटा उसले काटेको रहेछ होइन, रडले काठ काट्ने मेसिनले खुट्टा काटेको रहेछ। अब के भयो सर हजुर भन्दा चङ्गाइमा बस्दै गर्दा श्रीमान श्रीमती सँगै बस्नु भएको, म्याम हजुर यस्तो यस्तो भयो, हामीले त बोल्न एकदम गल्ती गऱ्यो भने यस्तो हुँदो रहेछ। मेरो सर हजुरको फोन आइरहेको थियो मोबाइलमा, अनि सर हजुरलाई फोन उठाउनु न भन्दाखेरि सर हजुरले होइन तिमी उठाऊ, होइन तपाईँ उठाउनु भन्दै गर्दा होइन हामी यता काममा छौँ, त्यो के अब इमर्जेन्सी के रहेछ। जब श्रीमानले पो त सैतानी मुख भएर के भन्नुभएछ, म त हस्पिटलमा छु, इमर्जेन्सीमा छु भनेर बोल न, अनि फोन राख्नुहुन्छ अनि फोन गर्नुहुन्न भनेर त्यस्तै बोल्न श्रीमतीलाई लाउनु भएछ। साँच्ची नै त्यो फोन उहाँ म्यामले त्यसैले मेरो श्रीमान इमर्जेन्सीमा हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, हामी अहिले आउन भ्याउँदैन भनेर फोनमा बोल्नु भएको रहेछ। साँच्ची नै त त्यो फोन राखेको 10 मिनटमा त्यही आफैले मिसिन काठ चिरिरहेको मिसिनले फेरि खुट्टा चिरेर पुरै चिरा चिरा भएको रहेछ होइन।
तर हेर्नु त, अनि त्यसपछि म्याम हजुरलाई भन्नुभयो कि हामी ईश्वरको सन्तान भएपछि एकदम बोलीमा पनि एकदम सचेत रहनुपर्ने रहेछ। त्यही सानो समयमा मलाई पनि अरू कुनै ठाउँमा भनेको भए नि हुन्थ्यो नि, म हस्पिटलमा छु, इमर्जेन्सीमा छु भनेर जब उहाँले बोल्नुभयो, साँच्ची नै इमर्जेन्सीमै सैतानी आत्माले पुर्यायो होइन। आज यो गवाईको लागि पनि ईश्वरले मलाई पनि त्यही समयमा जब म ठ्याक्कै म्यामको लागि खाजा बोकिराखेको थिएँ, उहाँ सर म्यामले यसरी भन्नुभयो, रुँदै भन्नुभयो, म्याम हजुर, सर हजुर, मलाई यस्तो समस्या थियो, मिसिन त मेरो पेटमा चिरिनु पर्ने थियो, मेरो पेटको सिधा थियो, तर ईश्वर कति महान हुनुहुन्छ, सैतानी आत्माले जाल छाने पनि मेरो ईश्वरले जाल पटाएर मेरो खुट्टामा मात्रै चोट लगाएर आज मलाई जीवित बनाउनु भयो भनेर म्याम हजुरसँग एकदम उत्साहितताले बोल्नुभयो होइन, रुँदै बोल्दै गर्नुभयो। त्यही भएर त्यो टाइममा मलाई पनि साँच्ची नै ईश्वरले केन्द्रभित्र यसै राख्नु भएको होइन रहेछ, यसै शाखा शाखामा गएर उत्साहित गर्नलाई राख्नु भएको। म नि एकदम सचेत रहेँ कि हामी सबैजना सचेत हुनुपर्ने रहेछ कि हामी हिजोको ईश्वरको सन्तान होइन, आज ईश्वरको सन्तान हो। यही बोलीमा येशू मसीहमा हटभन्दा हट भएको छ, यही बोलीमा पिता दिनुहोस् है, यो घरमा शान्ति दिनुहोस्, यो घरमा उन्नति दिनुहोस्, नबनेको कामहरू बनाउनुहोस् भन्दा यही मुखमा रहेछ भने त्यो बोली झुटो पनि हामीले बोल्न हुँदो रहेनछ। त्यो शिक्षाले, त्यो गवाईले हामी यति उत्साहित भयौँ कि सर हजुरले भन्नुभयो कि म्याम हजुर मलाई त यति डाइपर लाएर बिस्तारामा सुत्न पर्ने अवस्था भयो, तर पनि मेरो श्रीमतीले भने जाम हामी पोखरा गएर अग्रज अगुवालाई भेटौँ। शैतानी आत्माले मृत्युको मुखमा लगिसकेको थियो भने आज साँच्ची नै ईश्वरले मलाई जीवित बनाएर यहाँ खडा गर्नुभयो। यो सानो चोटबाट त्यो खुट्टाको उम्ला त सबै फर्केर तल सबै झुन्डिएको रहेछ। जब हातले प्रार्थना गर्नुभएछ, पिता धन्यवाद, यो खुट्टाको उम्ला त जोडिसक्यो, राम्रो भइसक्यो, अब माथिको घाउ त पुरै चिरा भयो जोडिएन। जब त्यो खुट्टा त एकदमै उम्ला त जोडिएछ के, त्यो घाउ त सिलाएको घाउ सन्चो नभएको, आफ्नो हातले प्रार्थना गरेर जोडेको सबै उम्ला जोडिएको उहाँले प्रत्यक्ष देखाउनु भयो। प्रत्यक्ष म देख्ने प्रमाण म छु होइन। आज ईश्वरमा यति ठुला ठुला गवाईहरू प्रस्तुत गर्नुभएको छ होइन। मेरो जीवनमा पनि अनगिन्ती गवाई दिनुभएको छ। यसरी नै उत्साहित हुँदै जाँदा, यसरी उत्साहित हुँदै जाँदा अर्को दमौलीबाट एउटा बाबु पनि आउनुभएको थियो। 4 वर्ष क्यान्सर भएर किडनी, फोक्सो, कलेजो सबै ड्यामेज भएर डाक्टरले अब मर्छ, अब यो बाँच्दैन, तिमी अब यहाँ नआऊ भनेर जब थकित भएर दमौली रहेछ उहाँको घर, मृत्युको मुख पुरेर बसिरहेको बेलामा काठमाडौँ शाखा चलाउनुहुन्छ गोमा म्याम हजुर, उहाँले कहाँ कहाँबाट उहाँलाई भेटाउनु भएछ र उहाँको शाखामा जुट्नु भएछ। त्यस उहाँले भन्नुभएछ यति ठुलो समस्या त जाऊ केन्द्र जाऊ बाबु, केन्द्र गएपछि तिमी ठिक हुन्छौ, मन बढाऊ भनेर उहाँले केन्द्रसम्म ल्याउनु भयो। जब ल्याएपछि एकदम यस्तो अवस्थामा आउनुभएको थियो कि होइन, त्यो देख्दाखेरि पनि यति माया लाग्छ कि बुढै आमा, त्यो 22 वर्षको छोरा, एउटा खुट्टा काटेर फालिसकेको, फोक्सो किडनी कलेजो केही पनि नभएको प्याका प्याकेर अवस्थामा आउनु भएको थियो। जब ईश्वरले मद्वारा सम्झाउँदै रहनुभयो, हिँड्न सक्ने अवस्था थिएन, हलमा आफैले बोकेर लगेर तातो पानी तताएर बिस्कुट खुवाएँ होइन, अलिकति सास आयो। त्यसपछि फेरि सर हजुरलाई फोन गरेर बोलाएँ, सर हजुर आउनुभयो, आज हाम्रो अग्रजको कति महान हुनुहुन्छ, म सधैँ देख्छु कि कैयौँ दिन भोकै बस्नुहुन्छ, आज एउटा बिरामी आउँछ, अर्को बिरामी आउँछ, अर्को बिरामी आउँछ, सर हजुर भोक लाग्यो, म्याम हजुर अन्त पख्नु न पख्नु गर्दै आज हामीहरूको लागि हर समय समय दिएर उत्साहित गर्नुभएको छ हाम्रो अग्रजकोलाई। फेरि अझै पनि उच्च सम्मानले व्यक्त गर्न चाहन्छु होइन। म थोरै मात्रै लास्ट गवाई जोड्न चाहेँ। त्यसपछि त्यो बाबुलाई मैले सर हजुरको काममा अफिसमा लिएर गएँ होइन, आमाले र मैले समातेर बोकेर लिएर गयौँ। जब लाँदाखेरि बाबु त्यो अफिसको सोफामा बस्दा प्याक्ल्याक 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 अवस्था होइन। त सर हजुर उहाँ सोध्नुभयो कहाँबाट आउनुभएको, यस्तो यस्तो भएको। सर हजुरको मनमा नि ए पिता कति दुःख कति कष्टमा पार्नुभएको राख्नुहुन्छ त छिटो तयार बनाउनुहोस् पिता, हजुरकोमा सम्भव छ भनेर सर हजुरले त्यति नै खेर बाबुको लागि प्रार्थना गर्नुभयो, भिडियो खिचेर पनि राख्नुभयो। जब चङ्गाइ गर्नुभयो, ग्रहण गर्नुभयो, सर हजुर अब अफिसबाट घरमा जानुभयो। 5 बज्यो, 6 बज्यो, 7 बज्यो, 8 बज्यो, बाबुको अवस्था त गम्भीर गइसक्यो। बाबु हातमा नारी छामेर आमा बस्ने, आमा एकतिर घोप्टो परेर मुर्छा परेर रुने, उता छोरो बेहोस अवस्था, होस नआउने अवस्थामा भइसक्यो। त्यसपछि मैले भने वचनमा, बाबु नआत्तिऊ है बाबु, पिता धन्यवाद मात्रै भनौ, अय्या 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 गरिरहेको थियो, एकदम गाह्रो भएर अय्या नभन बाबु, पिता धन्यवाद पिता धन्यवाद भन, आज ईश्वरमा सम्भव छ, तिमीलाई लानुहुन्थ्यो त हिजोको दिनमा तिमीलाई लैसक्नुहुन्थ्यो, आज ईश्वरले बचाउनु भएर आज यो ठाउँमा ल्याउनु भएको छ, तिमीलाई जीवित पार्नुहुन्छ ईश्वरले, चिन्ता नमान भनेर वचन दिँदै गर्दा बाबुको त होस केही पनि भएन। मैले सर हजुरलाई फोन गरेँ, सर हजुर यस्तो भयो भन्दा तुरुन्तै पठाइहाल्नुहोस्, हामी त ईश्वरको सन्तान हौँ, बुझ्छौँ, कन्ट्याक्ट गरेर होइन त्यो ठाउँबाट पठाइयो। तर आफन्तीले नारी मात्रै चलेको भएर के भन्नुहुन्थ्यो, हस्पिटल लैजान, हामी हस्पिटलै आउँछौँ भनेर हामी हस्पिटल पठायौँ। जब त्यो बाबुलाई पठाएपछि मेरो मनमा यस्तो अगुवाई आयो, पिता हिजोको दिन पनि मेरो छोरी मेरो काखमा मृत्युको अवस्थामा लडिरहेको थियो पिता, त्यो बाबु पनि आज यही मेरो काखमा मृत्युको अवस्थामा लडिरहेको बाबुलाई मैले यहाँबाट पठाउँदैछु पिता, हजुरको काखमा यत्रो करोडौँले प्रार्थना गरेको ठाउँमा आएको छ, यो बाबुलाई हजुरले जीवित गराउनुपर्छ भनेर एकदम प्रार्थना गर्दै बसेँ। भोलिपल्ट शनिबारको दिन थियो, बिहान उठेर पनि बाबुको लागि आधार समय छुट्याएँ। पिता धन्यवाद कर भन्नुभएको छ, विश्वासीको प्रार्थना शक्तिशाली छ पिता, उसको विश्वासमा कमी भए नि मेरो विश्वासले पनि ठिक बनाऊ, किनकि मेरो बच्चालाई त तपाईँले जीवित दिनुभयो भने त्यो बच्चालाई तपाईँले जीवित दिनुपर्छ भनेर मैले आधार छुट्याएँ। त मनमा काम गर्दै त्यही बाबुको लागि मागेको मागे गरेँ, फोन हाने फोन उठेन, ल गएछ क्यारे, फोन पनि उठेन। त्यो मन एकतिर आयो। जब 9 बजिसकेको थियो त्यो बाबुले त मलाई फोन गरेर दिदी म जीवित भएँ भनेर फोन गरेँ के। यति खुसी कि यति खुसी कि लाग्यो कि पिता आज हजुर कति महान हुनुहुँदो रहेछ। आज त्यो आमाले त्यो बच्चा गुमाउनु पर्दा कति पीडा थियो, आज त्यो बाबुलाई फिर्ता दिएर किडनी फोक्सो कलेजो त्यो दिनमा हस्पिटललाई सबै चेकअप गर्दाखेरि शनिबारको दिन बेलुका त तपाईँको त केही पनि छैन बाबु, तपाईँ ठिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ भनेर डिस्चार्ज गरेर घर जानुभयो। शनिबार सोमबार शनिबार भयो, सोमबार त दमौलीबाट एक्लै आफै गाडी चढेर महिमा गर्न आउनुभयो कि। यो प्रमाण हो। हाम्रो सर हजुर म हामी सबैजना थियौँ। आज ईश्वरमा यति ठुलो ठुलो चमत्कार काम गर्नुहुन्छ कि होइन, विश्वास मात्रै गर्न परेको। ए बोझले दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु, किनकि तिम्रो भारी एकदम गह्रौँको छ, त्यो गह्रौँको भारी मलाई बिसाऊ, त्यो मेरो हलुङ्गो भारी लियो के त हलुङ्गो। पिता धन्यवाद, मलाई केही पनि छैन, म ठिक छु, राम्रो छु भनेर आज त्यो बाबु सधैँ महिमामा जुटिरहनु भएको छ। अहिले फेरि काठमाडौँ जानुभएको रहेछ। हिजो बिहान मात्रै फोन गरेर दिदी म अहिले एकदम ठिक छु है, म अहिले केन्द्रमा नआए नि म यहाँ काठमाडौँमा जुटिरहेको छु दिदी, जुन समयमा मैले हजुरलाई भेट्न पाउँथिनँ भने आज म यो संसारमा रहँदिनँ, आज एक ईश्वरले मलाई बचाउनु त अर्को ईश्वर हजुर हुनुहुन्छ है भनेर आज त्यो मुखबाट सुन्न पाउँदा यति गर्व लाग्यो कि होइन। जुन बेला मेरो बच्चा मेरो काखमा लडिरहेको अवस्थामा, म मुर्छा परेर रोइरहेको अवस्थामा म त्यो गुज्रेर आएको थिएँ, त्यही अवस्थामा त्यही बाबुको मम्मी रोएर मुर्छा परिरहेको अवस्थामा मलाई भन्दा पीडा अरू कसलाई भयो होला र पिता धन्यवाद, मलाई दिनेले त यो बाबुलाई पनि बच्चा ए आमाको बच्चा फिर्ता दिनुहुन्छ भनेर माग्दै गर्दा आज त्यो बाबुलाई फिर्ता दिएर एकदम खुसी बनाउनु भएको छ। आज ईश्वरमा हर कुरा सम्भव छ। आजको यो त बोलीमा पनि सचेत हुनुपर्ने रहेछ। सानोतिनो समस्या आयो भनेर हामी त डराउनु हुने रहेछ। त कति टाढादेखिबाट महिमाको खोजीको लागि आउनुहुन्छ भने हामी त यति नजिकै छौँ। 3 घन्टाको समयको कामलाई पछाडि सारेर हामी 3 घन्टा जुटेर हाम्रो जीवनमा एउटा सानो गवाई आए पनि हामीले त्यो गवाईलाई सुनाएर फेरि अरूको जीवनलाई दबाई दिनु हुँदो दबाई हुन्छ होइन। यिनै गवाई यिनै बचाइ त्यो समय धेरै लिएन, गवाई त कति अनगिन्ती दिनुभएको छैन, कतिखेर भनेर पनि सकिँदैन। यिनै ठुला ठुला गवाईहरूले हजुरहरूको जीवनमा घर परिवारमा सुख शान्ति आनन्द होइन, सोचेको आँटेको ताकेको सबै पुरा गरिसक्नुभयो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। साथै आज कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो म्याम हजुरलाई पनि ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। हस्।
धन्यवाद गर्छु। सर्वशक्तिमान तिनै लोकका सृष्टिकर्ता, जुन जगतलाई बनाउनु हुने, तपाईँ हामीलाई आमाको गर्भमा भयानक तरिकाले रच्नुहुने र त्यति मात्रै नभएर यस सुन्दर सृष्टिमा ल्याउनु हुने र सृष्टिमा पनि चुनेर आज परमेश्वरको पवित्र सन्तान बनाउनु हुने मेरो महान परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकचोटि परमेश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला, झुम्म नपर्नुहोला। पिताको योजना स्वयं परमेश्वरको योजनामा बोलिरहेको छ। सबैको मुखलाई इस्तेमाल गरेर स्वयं परमेश्वर बोल्नु भएको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै गरी सत्यताको मार्ग देखाइदिनु भयो। सत्य ईश्वर हुनुहुन्छ। तपाईँ हाम्रो आत्मामा, कुनै चिज वस्तुमा होइन, कुनै ठुट्टा खुट्टामा होइन, तपाईँ हामी भित्रै हुनुहुन्छ भन्नुभयो। आफूले पाएको उद्धार मैले सित्तैमा पाएँ, मैले सित्तैमा बाँड्छु भनेर आज यति निर्दोष र पवित्र आत्मा लिएर देशदेखि विदेशसम्म विश्वकै अगुवा हुन सफल हुनुहुने आदरणीय प्रकाश सर हजुर, आदरणीय सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा। यसै गरी लामो दूरीलाई छोटो बनाएर रामकृष्ण टोल शाखामा पनि पिता धन्यवाद होइन। आज म रोजिना म्यामको साथमा हिँड्दा सम्पूर्ण जहाँ जान्छु केन्द्रीय लिडर, केन्द्रीय लिडर पिता, यो पनि तपाईँको योजना, तपाईँले शब्दमा उच्च पार्नुभएको छ, यो पनि पिताको योजना। तर म एकदमै होइन पोखरा 4 रामकृष्ण टोल शाखाबाट हो। मेरो रामकृष्ण टोल शाखाको अग्रज अगुवा प्रताप सर हजुर, पुनम म्याम हजुर, उहाँको समस्त परिवारमा सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै गरी आज पिताको योजना मेरो सोचले मेरो विचारले होइन, आज परमेश्वरको योजना होइन। यसै हाम्रा शाखामा पनि परमेश्वरले डोराउनु भयो। आज यसरी अडारा खडा गरेर आज उत्साहित बनाउनको निम्ति यस शाखामा ल्याउनु भयो। यसै शाखालाई एकदमै हरा र बरा बनाउनु हुने, वचन वचनमा दरिलो सम्पूर्णमा बनाउनु हुने हाम्रो आदरणीय सर म्याम हजुर, आदरणीय सर हजुर, उहाँको समस्त परिवारमा सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै गरी हाम्रो यसै शाखाको म्यामलाई हातमा हात साथमा साथ दिएर एकदमै रात दिन खटिएर परमेश्वरको निर्दोष सन्तान भएर कार्य गरिरहनुहुने यसै शाखाको लिडर सर म्याम हजुरहरू, म्युजिसियममा बस्नुहुने सर हजुरहरू, मादलमा बस्नुहुने सर हजुर, आज केन्द्रबाट आउनुभएको छ हाम्रो क्यामेरा पर्सन सर हजुरहरू र ठाउँ ठाउँबाट आउनुभएको परमेश्वरको निर्दोष सन्तानहरूमा म एकै मुष्टमा सम्मान व्यक्त गर्न चाहेँ र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। आजको यो सुन्दर समय, बुधबारको दिन, महिमाको दिन, शिक्षाको दिन, अन्य भाषाको दिन आज पिताले चुन्नुभएको यो समयको लागि पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त गवाही सुरु गर्दा होइन, जीवन नै गवाही बनाइदिनु भएको छ पिताले। कुन गवाही भन्दा कुन गवाही भनौँ, कुनबाट सुरु गरौँ र कुनबाट अन्त्य गरौँ, यो गवाही भन्दा त्यो गवाही छुट्छ, त्यो गवाही भन्दा त्यो गवाही छुट्छ होइन। त पिताले जीवन नै गवाही भन्नुभएको छ, आज जीवन नै खडा गर्नुभएको छ, यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो पुरानो गवाही भन्न चाहन्छु। म त्यही गवाहीबाट मैले पितालाई चिनेको थिएँ, मलाई मेरो परमेश्वरले चुन्नु भएको थियो। त त्यो बेलामा एकदमै सांसारिकमा थिएँ, पितालाई चिनेको थिएन। त्यो बेलामा म एकदमै होइन त 18-19 वर्षको समयमा म एकदमै बिजनेस व्यापारमा डुबेर एकदम बिजनेस व्यापार गरेर होइन त 3-4वटा गाडी थियो, त एकदमै 4-5वटा एकदमै पसल थियो, होलसेल गर्थेँ। मैले दिनमा सामान बिल काटेर पनि भ्याउँथेन, मैले पैसा गनेर पनि भ्याउन नसक्ने अवस्थामा थिएँ। त्यो समयमा म त्यस्तो भएर बसेको मान्छे, म त्यस्तो अवस्था जब लकडाउन भयो, लकडाउन पछि जब लस हुँदै गयो, गाडी बेच्दै गएँ, शैतानले जब हात हाल्दै गयो, जसरी अयुबको जीवनमा हात हालेको थियो त्यसै गरी मेरो जीवनमा हात हाल्न सुरु गरेको थियो। गाडीबाट सुरु गरेको थियो। मैले गाडी बेचेको थिएँ, पहिला एउटा गाडी पछि एउटा गाडी गर्दा गर्दा चारवटै गाडी बेचेको थिएँ। त्यसपछि गर्दा मैले पसल पनि बेचेको थिएँ। त्यसपछि गर्दा कम्पनीको साहुहरूले यति तनाव दिनुभएको थियो, त त्यो समयमा एकदमै लस हुँदै गयो। त्यो लकडाउनको समयमा मैले परमेश्वरलाई चिनेको थिएन। त्यो समयमा मैले परमेश्वर चिन्थेँ भने त्यो हालत आउँदैन थियो होला। त्यो हालत आउनुमा पनि पिताको योजना रहेछ। त सम्पूर्ण धन सम्पत्ति भ्याएर सकिएर म एकदमै बाटोमा आएर एकदमै के खाउँ त नि के लाउँ त नि भन्ने अवस्थामा एकैचोटि पुगेँ। त परमेश्वरको एकदमै सुसमाचार सुनाउनु भयो। मेरो आफ्नै आन्टी, मेरो मम्मी, उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्नुभयो। हरेक कुराको समाधान छ, जाऊ तिमी पनि परमेश्वरमा भन्नुभयो। मैले त्यो बेलामा पितालाई एकदमै तुच्छ बनाएको थिएँ। त्यो त क्रिस्चियन हो, आज जति जे भने पनि घुमाएर फिराएर भोलि क्रिस्चियनमै लान्छ रे, त्योमा त म जाँदैन, म त नेवारको घरमा भित्रिएको, नेवारको चालचलनमा भित्रिएको मान्छे, म बाहुनको छोरी होइन। त त्यो विधि विधान गरेर एकदमै म थाकेको एकदमै गरेको मान्छे, बिहान एउटा धुप नसल्काएर मैले एउटा चिया र पानी पनि खान्थेन भने त्यस्तो अवस्थामा मलाई परमेश्वर चिन्न धेरै गाह्रो भएको थियो। त एकदमै अन्तिम अवस्थामा पुगेँ। त परमेश्वरलाई मैले पछाउँदै एक दिन पिताको योजना थियो, त्यो दिनमा परमेश्वरलाई पछाउँदै म धारापानी शाखामा गएको थिएँ। धारापानी शाखामा जाँदा ग्रहण चङ्गाई गरिदिनु भयो रत्न म्याम, पुनम म्याम, उहाँको परिवारमा पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ग्रहण चङ्गाई गर्नुभयो। त्यो दिनमा बस्दा बस्दा तब जब पुनम म्यामको गवाही सुने, पुनम म्यामले जब गवाहीको वचन गर्नुभयो तब मेरो आँखाबाट यति आँसु झरेको थियो। पिता उहाँ त सुनको मालिक, सुन पसल गरेर मालिक भएको त रोडमा ल्याएर आज तपाईँलाई चिन्नु भएको छ भने मेरो समस्या त केही पनि नरहेछ पिता, अब मलाई तपाईँले उठाउनुहोस् है परमेश्वर, हरेकको मुखलाई इस्तेमाल गरेर तपाईँ बोल्नुहोस् है भनेर जब परमेश्वरमा सुम्पिएँ, जब एकदमै ग्रहण चङ्गाई गरेँ, त्यो दिनबाट एकदमै भड्किएको आत्मालाई पिताले मलाई कहिले सुत्न नसक्ने पनि मिठो निन्द्रा दिनुभयो। पिता, यसमा पनि हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। तब ईश्वरलाई चिन्दै गएँ। 60-70 लाख पैसा फसिसकेको थियो, मैले दिन पर्ने ठाउँमा दिन पर्ने भएको थियो, लिन पर्ने ठाउँमा लिन सकेको थिएन। त त्यो पैसामा एकदमै लामो लामो यो त्यो भन्दा एकदमै समय धेरै जान्छ, म छोटकरीमा भन्छु होइन। त त्यो समयमा एकदमै पैसा फसेको थियो, मैले उठाउन सकेको थिएन। त्यो पैसा लिने मान्छे, म दिने मान्छे एकदमै मुनि भएर बोल्न पर्थ्यो भने मैले लिन पर्ने थियो भने दिने मान्छे एकदमै होइन एकदमै बाघ जस्तो भएर गर्जिनुहुन्थ्यो, दिन मान्नु भएको थिएन। जब परमेश्वरमा सुम्पे, पिता तपाईँको योजना के छ त परमात्मा, तपाईँमा सुम्पिएँ मैले, अब मेरो बुद्धि विवेकले लाएर भएन। हिजोको दिनमा मेरो सोच र मेरो विचारले हिँड्दा आज यो दुःख पाएँ, अब म दुःख पाउँदिनँ पिता भनेर जब परमेश्वरमा सुम्पिएँ, परमेश्वरमा सुम्पिएको 6-7 महिनापछि त्यो पैसाको साटोमा होइन त काठमाडौँ के अरे पोखरा जस्तो ठाउँमा होइन चार कोठाको घर नाममा पास गर्ने योग्यको मेरो पिताले बनाउनु भयो। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। त एकदमै गवाही त एकदमै धेरै छन्, समयको एकदमै ख्याल गर्नुपर्छ। म पनि वचन दिनभन्दा पनि म लिन आएको होइन। त्यसपछि म यही महिनाभित्रको यो डेढ दुई महिना साढे दुई महिनाभित्रको म गवाही भन्न चाहन्छु। पुरानो गवाहीहरू धेरै छ, मैले सुरुमा पाएको गवाही भन्नुपर्छ भनेर पिताको योजनामा परमेश्वर यति बोल्नुभयो। त मैले होइन त यो समयमा पनि मलाई सर हजुर पनि एकदमै पहिला कुलतमा हुनुहुन्थ्यो, परमेश्वरमा माग्दै गएँ, सुलतमा फर्काउनु भएको थियो। मैले गवाही भन्दै गएँ, उत्साहित हुँदै गएँ। यो 1.5 महिनाको समयमा फेरि सर त्यही कुलतमा फस्नु भएको थियो होइन। त जग्गाको काम गर्ने भनेर काम गर्नुभएको थियो। मैले पितामा सुम्पेको थिएँ। हिजोको दिनमा सर हजुर एकल फोन मात्रै नगर्दा पनि म यति आत्तिन्थेँ, म यति तडपिन्थेँ। तर अहिले पिता एक रात दुई रात हराउँदा पनि पिता तपाईँको रक्षा र सुरक्षामा राख्नुहोस् है पिता, अहिले त मैले तपाईँलाई चिनेको छु, मलाई कति पनि डगमगाउने आत्मा नदिनुहोस् है भनेर जब परमेश्वरमा माग्छु, कन्ट्याक्ट विहीन भएर बस्दा पनि ढुक्कको आत्मा पिताले दिनुभएको छ। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त सर हजुरले एकदमै जग्गाको काम गर्दै जानुभएको थियो, कुलतमा फस्दै जानुभएको थियो। मैले पितामा मागेँ, पिता हिजोको दिनमा यही कारणले तपाईँलाई चिनेको थिएँ, यो कुरा त मैले तपाईँले दिनुभएको गवाही त मैले शाखा शाखामा भन्दै हिँडेको छु, फेरि यो दिन मेरो जीवनमा किन फर्कियो पिता, ममा के घटी कमी भयो, मैले के कुरा मैले अन्जानमा के गलत गरेँ पिता, हजुर जान्दै हुनुहुन्छ, मलाई एकदमै दृष्टान्तमा देखाउनुहोस् है पिता, जो चाहे जोसुकै होस् तर परमेश्वरको सन्तान, तर मलाई दृष्टान्तमा देखाउनुहोस् है परमेश्वर भनेर मागेँ। जब 1.5-2 महिना भयो सर हजुर कुलतमा फस्दै जानुभयो, एकदमै जहाँ रक्सीमा फस्दै जानुभयो। पितामा माग्दै गएँ, रुन परे पनि कुनामा गएर रोएँ, एकान्त ढोका लगाएर रोएँ। सरको अगाडि पनि कहिले तपाईँले यस्तो खानुभयो, यस्तो हिँड्नुभयो कहिल्यै भनिनँ। जब परमेश्वरमा जब सुम्पिँदै गएँ, आज 2-3 महिना, 3 महिनाको अवधिभित्र सर हजुर त्यस्तो हुँदै जानुभयो होइन। पितामा सुम्पिएँ। आज एक हप्ता भयो, सब परमेश्वरले यसरी भनिदिनु भयो मलाई दृष्टान्तमा, यसरी मलाई एकदमै सुशीला म्याम, एकदमै सुशीला म्यामलाई हाम्रो अगुवा एकदमै सुशीला म्यामलाई देखेँ मैले त एकदमै एकदमै ढुङ्गाको भारी बोकिरहेको रहेछु होइन। सपनामा मलाई यसरी देखाउनु भयो। अनि सुशीला म्याम आउनुभयो, अनि म्याम हजुर तपाईँले अझै पनि यो भारी बोकिराख्नुहुन्छ र अझै पनि तपाईँले बोक्नुभयो भने ईश्वर चिनेको के काम त नि, तपाईँ ईश्वरको महिमा गरेको के काम त नि, यो भारी तपाईँले होइन, यो भारी मलाई दिनुहोस् भनेर मेरो होइन शिरको भारी मेरो जब मेरो सुशीला म्यामले एकदमै होइन त सपनाद्वारा एकदमै त्यो भारी मेरो शिरबाट लिनुभयो। त्यसको भोलिपल्ट दिनबाट होइन त एकदमै मलाई एकदमै त्यो सपनाले एकदमै मलाई झल्यास्स भएँ। अझै पनि मैले पिरको भारी, चिन्ताको भारी होइन, अहङ्कारको भारी, त्यो हरेक समस्याको भारी अझ मैले बोकिरहेको रहेछु, मैले पितामा त राम्रोसँग सुम्पिन नसकेको रहेछु भन्ने मलाई एकदमै अनुभव भयो। अनि त्यसको भोलिपल्ट मैले यस्तो यस्तो सपना देखेँ भनेर सर हजुरलाई भनेँ। अनि त्यसको भोलिपल्ट फेरि पितामा माग्दै गएँ। अनि त्यसको भोलिपल्ट सर हजुरले भन्नुभयो, आजबाट तिमीलाई मैले यत्रो महिना मैले एकदमै कुलतमा बसेँ, म आजबाट म यो कुलतको त म नामै लिन्न, म नाम निशानै लिन्न भनेर त परमेश्वरलाई अगाडि लगाएर होइन उहाँले म अब यो छुँदै छुन्न भनेर आज एक हप्ता भयो सर हजुरले त्यो छुनु नै भएको छैन कि। पिता तपाईँलाई धन्यवाद, आज कुन शब्दले धन्यवाद गरौँ। हिजोको दिनमा सर त्यस्तो हुँदाखेरि माइतीमा गएर रुन्थे, माइतीमा भन्नुहुन्थ्यो आफै रोजेर गएको, आफै खोजेर गएको, आफ्नो घर सम्हालेर बस भनेर सबैले तुच्छ पार्नुहुन्थ्यो। आज पिताले होइन त पितामा मात्रै जाहेर गर्दै गएँ, पितामा सुम्पिँदै गएँ। आज पिताले हरेक समस्यालाई पैताला मुनि पारेर समाधानलाई शिरमा बोकेर हिँड्ने योग्यको मेरो पिताले बनाउनु भयो। पिता यसमा पनि हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। र मेरो सर हजुरको गवाही फेरि पनि जोड्न चाहेँ होइन। सर हजुरले जग्गाको काम गर्दै जानुभएको थियो हिजोको दिनमा त्यो अवस्थामा होइन त मलाई एकदमै 1000 रुपियाँ मलाई अरूले पत्ताउन पनि मलाई धेरै गाह्रो पर्थ्यो होइन। त्यो समयमा मैले 3-4 छाक उहाँले महिमा नगरे त के भए त नि? तपाईँले भन्नुभएको छ तिम्रो एउटाको विश्वासले मैले 7 पुस्तासम्म कार्य गर्नेछु भन्नुभएको छ। उहाँको विश्वास कति छ म जान्दिनँ, त्यसको लेखाजोखा तपाईँले राख्नुहुन्छ, तर मेरो विश्वास तपाईँमा कति छ त्यो तपाईँले जान्नुभएको छ। मेरो मनमा के छ तपाईँको लागि मेरो मनमा कति ठाउँ छ त्यो तपाईँले जान्नुभएको छ। उहाँले गरेका हरेक कामहरूमा तपाईँको अनुग्रह मिलोस् है पिता। उहाँ पुग्नभन्दा पहिले हजुर गएर कार्य गर्नुहोस् भनेर जब पितामा म सुम्पिँदै गएँ, उहाँले मलाई पैसा जब जब मलाई 1000 हाल्नुहुन्थ्यो, मैले आधी मैले पितामा रोप्दै गएँ, 200 हाल्नुहुन्थ्यो 100 रोप्दै गएँ। जब सरले जति हाल्नुभयो त्यसको आधी आधी मैले पितामा रोप्दै गएँ, मैले केन्द्रमा, मैले म्याम हजुरको हातमा रोप्दै गएँ, मैले शाखामा रोप्दै गएँ। जब 3 महिनाको अवधिमा जब पिताले यस्तो चिन्ह चमत्कार देखाउनु भयो, हिजोको दिनमा त्यस्तो अवस्थाको सर हजुरले अब ती 3टा घरेली आफ्नो नाममा पास गर्ने योग्यको मेरो पिताले बनाउनु भयो। पिता तपाईँलाई कुन शब्दले धन्यवाद गरौँ मसीह येशूको नाउँमा होइन त? हिजोको दिनमा त्यस्तो अवस्था थियो, आफन्तले तुच्छ पार्नु भएको थियो, दाजुभाइले तुच्छ पार्नु भएको थियो, इष्टमित्रले फ्याँक्नु भएको थियो, तर के भन्नुभयो त? जसको कोही छैन त्यसको म छु मेरो सन्तान, तिम्रो दुध चुसाउँदै गरेको तिम्रो काखको दुधे बालकले तिम्रो आमाले तिमीलाई छोड्ला, तर मैले तिमीलाई छोड्ने छैन मेरो सन्तान भनेका आज वचन पुरा गर्नु भएन त? आज मेरो जीवनमा वचन पुरा गर्नुभयो भने हरेकको जीवनमा पुरा गर्नुहुन्छ। महान परमेश्वर चिनेका छौँ। आज हिजोको दिनमा बच्चाहरू दुई दुईटा बच्चाहरूलाई हप्तामा हप्तामा हस्पिटल कुदाउन पर्थ्यो, एक्लै लिएर हिँड्न पर्थ्यो, दुई दुईटा बच्चालाई यति चुइने झोली बनाइदिएको थियो। आज मैले परमेश्वर चिनेको 7.5 वर्ष भयो, अहिले मेरो बच्चालाई मैले एउटा सिटामोलको ट्याब्लेट पनि खुवाउन परेको छैन। पिता यसमा पनि तपाईँलाई धन्यवाद मसीह येशूको नाउँमा। आज माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढकाउ त तिम्रो निम्ति स्वर्गको हजारौँ ढोका मैले खोलेको छु मेरो सन्तान भन्नुहुने महान पिताले आज वचन पुरा गर्नुभएको छैन त? आज वचन पुरा हरेकको जीवनमा दिनुभएको छ। गवाई हामीले सानो तिनो भन्नुहुन्न, त्यस सानो गवाईले नै परमेश्वरले ठुलो महिमा प्रकट गर्नुहुन्छ। हामीले यो गवाई त्यो गवाई भन्नुहुन्न। अहिले त यस्तो माग्न, पहिला मैले यसरी माग्थेँ पितामा, पिता यो काम गर्दैछु दिनुहोस् है भनेर माग्थेँ, तर जिद्दी टाइपले माग्थेँ। अहिले 6-7 महिना भयो पिताले यस्तो आत्मा दिनुभएको छ। पिता तपाईँको योजनामा छ भने दिनुहोस् पिता। यदि तपाईँको योजनामा छ भने मबाट खोसिएकाहरू पनि तपाईँले फर्काएर मेरो जीवनमा ल्याउनुहुन्छ। यदि तपाईँको योजनामा नभएका कुराहरू मैले पाउँछु भने पनि मैले अहिले पाएर मैले अहिले 2-4 दिनको लागि सुख भएर पछि दुःख हुन्छ, त्यस्तो आय स्रोत र त्यस्तो धन मलाई पाउन छैन पिता। आज तपाईँले दिनुभएको आशिषको हो भने मलाई गुमेकाहरू पनि फिर्ता दिनुहोस् र मै तपाईँको द्वारा नआएका मैले पाएका पनि आज खोसियोस् है पिता। म तपाईँले जे भन्नुहुन्छ, तपाईँले जसरी चलाउनुहुन्छ म त्यसमै खुसी हुनेछु पिता भनेर माग्न आउँछ। आज आफ्नो भन्दा पनि अरूको निम्ति माग्न आउँछ। आज पिताले भन्नुभएको छ, तिमी डाँडामा बसालिएको सहर हो, तिमी पृथ्वीको नुन हो मेरो सन्तान। जस्तै नुन भन्नुभएको छ, नुनलाई पैसा धेरै गर्दा जम्मा 20 रुपियाँ पर्छ, तर तपाईँले 50-60 हजारको एउटा खसी डालेर त्यो भोज भतेर बनाउनुहोस्, तर त्यो 20 रुपियाँको नुन भएन भने के हुन्छ त? त्यो भोज भतेर खल्लो हुन्छ होइन? आज पिताले भन्नुभएको छ, जहाँ तिमी खल्लो छ, जहाँ तिम्रो आवश्यक छैन भनेर फ्याँकिदिनु भएको थियो, अब तिमी जबसम्म त्यो ठाउँमा तिमी जाने छैनौ त्यो ठाउँ खल्लो हुनेछ। तिमीलाई तिम्रो इष्टमित्र आफन्तले तिमीले पाएको उद्धारलाई देखेर, तिमीले पाएको शान्तिलाई देखेर तिमीलाई पछ्याउँदै आउनेछन् र मेरो महिमालाई चिन्नेछन् मेरो सन्तान भनेका वचन खेर जान आज पिताले दिनुभएको छ त छैन? हाम्रो महान पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला। आज यस्तो ईश्वर चिनाइदिनु भयो, आज यस्तो सत्य बाटो देखाइदिनु भयो। आज मै मात्रै होइन, आज सम्पूर्ण बाँच्न पर्छ, हाँस्न पर्छ भनेर आज यस्तो पवित्र र निर्दोष आत्मा लिएर आज हिँडिरहनु हुने अग्रज अगुवाको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। गवाई त कति छ कति होइन त, परमेश्वरले दिनुभएको गवाई त यो जीवन नै गवाई बनाउनु भएको छ। यस ठाउँमा आज पिताले यसरी ल्याउनु भयो। मेरो मुखलाई इस्तेमाल गरेर मेरो जीवनमा गरेका हरेक कामलाई परमेश्वरले प्रकट गर्नुभयो। यो भनेर हामीले सुन्ने मात्रै होइन, सुनेर पालना मात्रै गर्ने हो। जब मैले मन दिँदा मेरो पिताले मलाई दिनुहुन्छ भने तपाईँहरूले मन दिँदा तपाईँलाई पनि दिनुहुन्छ। परमेश्वरले आज कुनै जात धर्म, कुनै सानो ठुलो, कुनै कालो गोरो हेर्नु भएको छैन। आज पिताले कुनै रूप रङ्ग हेर्नु भएको छैन। आज निर्दोष र पवित्र आत्मा लिएर मेरो राज्यमा आऊ मेरो सन्तान, मेरो खोजी गर, मेरो महिमाको खोजी गर, मेरो धार्मिकताको खोजी गर, मेरो चङ्गाईको खोजी गर। म तिमीलाई कहिल्यै पनि नटुट्ने, कहिल्यै नसकिने, कहिल्यै नरित्तिने मैले तिमीलाई जीवन र तिमीलाई जीवनको मुकुट दिनेछु मेरो सन्तान वचन आज परमेश्वरले खेर जान दिनुभएको छ र छैन। पिता तपाईँलाई धन्यवाद मसीह येशूको नाउँमा। आज होइन यो समय दिनुभयो, यो समय दिनुहुने म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष सम्मान व्यक्त गर्न चाहन्छु। आज मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वरले बोल्नुभएका जीवित गवाई वचनद्वारा होइन त मेरो जीवनमा दिनुभएका हरेक मेरो सर हजुरको जीवनमा, मेरो परिवार र मेरो बिजनेस व्यापारमा दिनुभएका परमेश्वरले दिनुभएका यी वचन र गवाईले सम्पूर्णको घर परिवारमा अमृतमय फल आशिष मिलिसक्यो भन्दै हजुरहरूको जीवनमा, घर परिवारमा, सम्पूर्ण क्षेत्रमा दिनुभएको गवाई र वचनले मेरो घर परिवारमा, मेरो शाखामा, मेरो सम्पूर्ण इष्टमित्र आफन्तमा पनि एकदमै फलवन्त अमृतमय आशिष मिलिसक्यो भन्दै होइन आजको यति महिमा सञ्चालन गर्नुहुने हाम्रो म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र सम्मान व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यति भन्दै म यस स्टेजबाट उज्यालो पर्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु जगतका महान मालिक परमपिता परम ईश्वरलाई अनगिन्ती धन्यवाद। येशू मसीहको नाउँमा शिरभन्दा हात माथि लगेर सबैजना उत्साहित भएर पिताजीको लागि ताली बजाउनुहोस्। पिता, यो तालीको बीचमा सबै सतावटका आत्माहरू गइसकेका छन् र उन्नतिको आत्मा तपाईँले जगाइसक्नुभयो। पिता, हजुरलाई अनगिन्ती धन्यवाद भनेर हरदम हर समय मनलाई उत्साहित राखेर प्रार्थना गर्ने बानी निरन्तर राखिराख्नुहोला। पिताजीलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यसै गरी आज परम ईश्वर चिनाउनु मात्रै भएन, चिनाउनु भयो छोड्नु भयो, यो हो त होइन नि। चिनाउनु भयो, बार बार हामी समस्यामा पर्दा, बार बार हामी कमजोर हुँदा परम ईश्वरका जीवित अनि शक्तिशाली वचनले आज हजुर हामीलाई यो बाँच्ने आशा जगाइदिनु भयो। हजुर हामीको सम्पूर्णको अग्रज अगुवा हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर र साथमा उहाँको सम्पूर्ण घर परिवारमा पनि मेरो शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु। उहाँहरूको निम्ति पनि जोरदार ताली बजाउनु होला। पिता, हाम्रो अग्रजको लागि यस्तो महिमा प्रकट गर्नुहोस् कि जो संसारको लागि अद्भुत होस्, आश्चर्य होस्, उदेक लाग्दो होस्, यस्तो पनि हुन्छ र भन्नेको लागि तपाईँले सही जवाब हाम्रो अग्रजको जीवनमा येशू मसीहको नाममा प्रकट गरेर दिइसक्नु भएको छ। धन्यवाद पिता येशू मसीहको नाममा। र यसै गरी परम ईश्वरको महिमा हाम्रो यसै स्थानमा पनि गर्नुपर्छ। हरेक दिन दुखीमा परेकाहरूले ईश्वरद्वारा उद्धार पाउनुपर्छ भनेर मन बनाइरहनुहुने, परमेश्वरमा उत्साहित रहिरहनुहुने हाम्रो यसै शाखाका उपप्रमुख हाम्रो दिलेश सर हजुर लगायत स्टेजमा विराजमान सम्पूर्ण लिडरज्यूहरू, आजको कार्यक्रम प्रस्तोता हाम्रो म्याम हजुर, वाद्यवादनमा रहनुहुने सर हजुरहरू, आज केन्द्रबाट हाम्रो लागि हामीलाई उत्साहित पार्नको लागि आउनुहुने हाम्रो रेजिना म्याम हजुर र राधाकृष्ण शाखाबाट आउनुहुने हाम्रो आदरणीय म्याम हजुर र केन्द्रबाट आउनुहुने हाम्रो क्यामेरा पर्सन हाम्रो सन्तोष सर हजुर लगायत परमेश्वरका प्रियजनहरू हजुरहरू सम्पूर्णमा पिता परमेश्वरको भरिपूर्ण आशीर्वादका साथै मेरो उच्च सम्मान भन्न चाहन्छु। पिताजीले हजुर हामीहरूलाई सधैँ सर्वदा उच्च राख्नु भएको छ। आजका गवाई नै हुन्। तपाईँ हामी कुन लेभलमा छौँ, हिजो कुन लेभलमा गिराएको थियो, आज ईश्वरले हामीलाई कुन स्थानमा राख्नु भएको छ भनेर सही प्रमाण परमेश्वर पिताजीले आज यो गवाई स्वरूप बोलिसक्नु भएको छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। आज पिताजीले सबका मुख भएर गवाई बोल्नुभयो नि। अघि एकजना म्यामले गवाई बोल्नुभयो नि होइन कि होइन, हाम्रो सर हजुरले गवाई बोल्नुभयो कि जुन तत्त्वले जुन ठाउँमा अर्को तत्त्वले काम गरेर कारक तत्त्व गुदी अर्को बनेको थियो, मानव स्वयं आफै दोषी थिएन, मानिस आफै दुष्टताको रूपमा थिएन, तर त्यो आत्माले चलाएको कारण जसको द्वारा अरू दुःख थप्न खोजेको थियो, अरू समस्या पस्किन खोजेको थियो, उहाँकै आत्मामा त्यो अर्को नराम्रो तत्त्वलाई हटाइदिनु भयो। खुद परमात्मा आफै उहाँभित्र बास बसेर जसले ती बन्द गरेका ती ढोकाहरूलाई, समस्याहरूको उत्पन्न गराउने त्यो आत्मालाई हटाइदिनु भयो। उहाँकैद्वारा काम गर भनेर काम खोजिदिने योग्यको कसले बनाइदिनु भयो? हाम्रो पिता परमेश्वरले बनाइदिनु भयो। पितामा यस्ता कुराहरू सम्भव छन्। आज घरबारविहीन भएकाहरूलाई होइन, एउटा बाटोमा डुलेर बस्नेहरूलाई घर जुडाइदिनु भएको छ। सम्बन्ध बिग्रिएर हिँडेकाहरूलाई सम्बन्धमा अरू मजबुत प्रेम जगाइदिनु भएको हाम्रो पिताजी दयाको खानी, प्रेमको खानी हुनुहुन्छ। सब कुरा पिताजीमा छ। आज रोगी पनि आऊ, के त निरोगी पनि आऊ, मैले तिमीलाई सित्तैमा उपचार गरेको छु, मबाट पाउने उपचार फ्री फन्डमा पाएर भला र चङ्गा भएर हिँड्दा कसले भन्नुभएको छ? हाम्रो पिता परमेश्वरले, हैन? आज अघि हाम्रो भर्खरै राधाकृष्ण टोलको हाम्रो म्याम हजुरले गवाई भनेर जानुभयो नि, हैन? हाम्रो उद्धार देखेर, हैन? जस्तै भजनमा बताएको छ, वल्लो छेउदेखि पल्लो छेउसम्म, वल्लो छेउदेखि पल्लो छेउसम्म तिम्रै काम गर्न पाऊँ। वल्लो छेउदेखि पल्लो छेउसम्म तिम्रै काम गर्न पाऊँ। हामीले पाएको उद्धार देखेर सबजना हाँस्नेछन्, हो आत्मामै बाँच्नेछन्। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। हैन त हजुर, आज हामीले पाएको उद्धार देखेर सबैजना हाँस्न रमाउन पाउनु भएको छ, बाँच्ने एउटा आशा जागेको छ। सच्चाइमा नआएकोहरूलाई पनि हजुर हामीहरूले पाएको उद्धारलाई देखेर बाँच्ने आशा त्यहाँ गयो भने त हुने रहेछ नि त, सच्चाइमा त साँचो उद्धार पाइने रहेछ नि त, हैन? आज परमेश्वरले यस्ता गवाईहरू सचमुच तपाईँ हाम्रो जीवनमा प्रकट गरेर देखाउनु भएको छ। किडनी फेल भएकाहरूलाई आज तिमी ठिक छौ भनेर काम गरेर खाने योग्यको कसले बनाउनु भएको छ? हाम्रो पिता परमेश्वरले बनाउनु भएको छ। क्यान्सरले किमो चढाएर किमो लगाउँदा लगाउँदा थाकेकाहरूलाई, हैन, जीवन र मृत्युसँग लडेर बसेकाहरूलाई जीवन दिनुभएको छ। आज त्यो किमो भन्दा पनि अरू हाई केयरको उपचार कसले गरिराख्नु भएको छ? हाम्रो पिता परमेश्वरले गर्नुभएको छ। पिताको लागि एकचोटि जोरदार ताली बजाउनुहोस् त। पिता हजुर कति महान हुनुहुन्छ, तपाईँको महिमा कहाँबाट गरौँ, कसरी गरौँ, होइन? आज पिताको योजना यो क्यामेरालाई देखेर पनि मैले हाम्रो आदरणीय सर हजुर प्रकाश सर हजुरले त्यति बेला हामीलाई दिएको शिक्षा एउटा याद आयो, होइन? हामी परमेश्वरका सन्तान, परमेश्वरको महिमा गर्दै गर्दा भोलि कति बेला तपाईँ हाम्रो अगाडि संसारको समाचार सम्प्रेषण गर्ने व्यक्तिहरू क्यामेरा लिएर अगाडि तपाईँ हाम्रो लागि प्रश्न खडा गरेर, होइन, उभिदिनुहुन्छ, थाहै हुँदैन। त्यति बेला परमेश्वरका जनहरूमा, परमेश्वरका लिडरहरूमा यस्तो कमजोरी नआओस् भनेर यस्तो खालको शिक्षा पनि दिएर हामीलाई के त एकदमै खाँटी शिक्षा कसले दिनुभएको छ? आदरणीय हाम्रो अग्रज अगुवाले परमेश्वरको द्वारा अग्रिम दिइसक्नु भएको छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। कतिलाई लाग्न सक्छ क्यामेरा अगाडि आइसके पछाडि बन्दुक नै ताकेको हो कि जस्तो एउटा डरको भावना पनि आत्मा पनि, होइन? तर त्यति बेला नडराउनुहोस्, किनकि निष्खोट मनले परमेश्वरको महिमा गर्नलाई डराउनु पर्दैन। बिग्रिन्छ कि हुँदैन कि, यो हुन्छ कि त्यो हुन्छ कि नै। परमेश्वरको महिमा, तपाईँ हामीले पाएका महिमाहरू बनावटी चिजहरू होइनन्, किनकि बाहिर संसारको कुरा बनावटी कुराको लागि अनि यता हुँदैन कि त्यता हुँदैन कि यता टालो हाले यता फुस्केको यता फुस्केको, होइन, त्यस्तो हुन्छ नि त। अनि बाहिरबाट मरमसला भरिभरिकन लडेका कुराहरूबाट लडेको लडै हुन दिनु भएन, जुरुक्क कसले उठाइसक्नु भएको छ? हाम्रो पिता परमेश्वरले, हैन? लडाउन अर्कोले हालत भनेर पस्किदियो, तर हामीले हालतको खाना खाएनौँ, समस्याको खाना खाएनौँ, खायौँ परमेश्वरबाट निस्केका यी खाटी, जस्तै खाटी दुध खायो भने पोसिलो हुन्छ भन्नुहुन्छ नि, हैन? गाउँघरमा पालेको गाई बस्तुको दुध खाने मान्छे शरीरमा बलियो हुन्छ, तागत हुन्छ, पोषण हुन्छ भन्नुहुन्छ नि। त्यो भन्दा पनि शरीरको पोषण बिहान खायो फेरि दिउँसो भोक लागिहाल्छ। तर हामीले त एकपटक खाएको खानाले हरेक पटक पनि पोषण दिने वचन कसले छर्नु भएको छ? हाम्रो पिता परमेश्वरले दिनुभएको छ। त्यो खाटी वचन पाएको तपाईँ हामीले खाटी वचन खाएको मान्छे कमजोर नबन्नुहोस्। अब हामी रोगलाई देखेर डराउने, घोडा कमाउने व्यक्ति होइनौँ, हामी परमेश्वरको सन्तान, बुझ्नुभयो? त्यसकारण परमेश्वरमा आत्मादेखि लाग्नुहोस्, मनदेखि लाग्नुहोस्। आदरणीय हाम्रो सर हजुरले पटक पटक भन्नुहुन्छ नि, हैन? देखाउनको लागि काम नगर, सच्चाइमा आएको छ, फलानु अगुवाले देखेको छ, फलानु लिडरले देखेको छ, म देखिनको लागि गर्छु नसोच्नुहोस्, मनैदेखि आउनुहोस्। म गएँ भने मैले उद्धार पाउँछु, मैले आत्मामा शान्ति पाउँछु, अरू गवाई नयाँ नयाँ सुन्न पाउँछु। मैले सुन्न पाएँ भने मेरो आसपासमा भएका, मेरो छेउछाउमा भएकाहरूले साथसाथमै सबैजनाले उद्धार पाउँछन्। यो सोचले परमेश्वरको महिमा गर्नुहोस्, हैन? हरेकलाई भनिराख्नुहुन्छ, जो देखिन चाहन्छ त्यो छिट्टो सुकेर जान्छ, नष्ट भएर जान्छ, हैन? कसैले धन्यवाद गरिदिएला भनेर आज परमेश्वरको महिमा गरेको छ, भोलि गरेको छ, अनि गरेको छ त मनुष्यको लागि देखिनलाई गरेको छ भने त्यो एक दिन नाश जान्छ। जस्तै तपाईँ हामी खेतबारीमा मकै छर्दाखेरि जमिन मुनि त्यो बिउलाई पार्यौँ भने मलिलो जमिन त बनायो, अनि मलिलो जमिन पारेर त्यो मकैको बिउलाई माथि माथि छरेर आयो भने फलानुले त मकैको बिउ छरेर आएको रहेछ भनेर देखाउनलाई हामीले त्यो मकैको बीजलाई माथि माथि जमिनमा फ्याँकेर आयौँ भने त्यो मकैको दानालाई के गरिदिन्छ? यस्तो टन्टलापुरे चर्को घाम लागेको छ, हैन? आज भोलि पर्सि गर्दै गर्दै त्यो मकैको दाना घामले सुकेर च्याक्र्याक्क हुन्छ, उम्रिन पाउँदैन, अनि चराचुरुङ्गी आउँछ, टिपेर खाइदिन्छ, लगिदिन्छ, अनि नष्ट भएर जान्छ। तर त्यो जमिनभित्र मलिलो त बनायो, तर त्यो जमिनभित्र त्यो मकैको दानालाई रोप्यो भने 1000% त्यो मकैको दानाले, एउटै दानाले नि सयौँ गेडा लाग्ने योग्यको परमेश्वरले बनाइसक्नु भएको छ। त्यसकारण मेरो बच्चा, तिमी मानिसको अगाडि देखिनको लागि मैले परमेश्वर परमेश्वर भनेको छु, मेरा हातद्वारा मेरा मुखद्वारा ठुला ठुला काम भयो भनेर घमण्डले पनि नफुला, हैन? कि परमेश्वरले त सानो बालकको हातद्वारा पनि काम गर्नुहुन्छ। वृद्ध अवस्थामा पुगेको 80 90 100 काटेको आमा बुवाहरूको हात मुखद्वारा पनि परमेश्वरले काम गर्नुहुन्छ। त्यसकारण मेरो बच्चा, तिमी नम्र भऊ, सानो भएर काम गर। जो परमेश्वरको राज्यमा गुप्तमा रहेर ईश्वर भनेर ईश्वरलाई देखेर ईश्वरलाई नै चिनाउनलाई काम गर्छ, उसलाई मैले संसारको अगाडि एकदमै उच्च कसले पारिसक्नु भएको छ? हाम्रो पिता परमेश्वरले पार्नु भएको छ। देखाउनको लागि धर्म कार्य नगर, गुप्तमा रहनुहुने परमेश्वरलाई प्रार्थना गर, निवेदनसहित निरन्तर प्रार्थना गरिरह, निरन्तर गरिरह। खुसी आउँदा ओहो ईश्वर रहेछ, मलाई ईश्वरले आज यस्ता यस्ता गवाई प्रकट गर्नुभयो। अनि समस्या आयो, हालत आयो, अनि समस्याले लखेट्दाखेरि लखेटिने खालको होइन। अब त तपाईँ हामीले भनेको समस्यालाई लखेट्ने हो, तपाईँ हामीलाई त जितको खेलाडी कसले बनाइसक्नुभयो? हाम्रो पिता परमेश्वरले बनाइसक्नु भएको छ। बुझ्नुभयो? अब मनदेखि ह्यापको आत्मा हृदय वचन पाउनु भएको छ, खुराकिलो खाटी वचन पाउनु भएको छ। त्यो खाटी वचन खाएको मान्छे खाटी वचन खाएको जस्तै बन्नुहोस्, ताकि त्यो पानी मिसाएको दुध खाएको, बाहिर बजारको त्यो बजारको पोकामा पाउने दुध खाएको मान्छे जस्तो होइन। खाटी गाई बस्तु आफ्नै गोठमा पालेर खाटी दुध खाएको मान्छे कस्तो हट्टाकट्टा हुन्छ नि शरीरमा, त्यो त शरीरको पोषण भयो, शरीरको खाना भयो, हैन? परमेश्वरले भन्नुभएको छ, मैले तिमीलाई खाटी पोषण खुवाएको छु, मैले खाटी पोषण खुवाएको छु, मूलमा तिम्रो पिता तिमी सँगै छु भने अनि तिमी समस्याबाट किन भाग्छौ मेरो बच्चा? अब समस्याबाट तिमी नभाग मेरो बच्चा, छु। धन्यवाद पिता येशू मसीहको नाउँमा भन्नुहोस् त। अब क्यान्सरलाई देखेर डराउनु पर्दैन, ऋणलाई देखेर डराउनु पर्दैन। कहीँ कतै धन पैसा डुबिरहेको छ हैन, त्यो पैसा तपाईँको हातमा आउन सकेको छैन, धन गुमिरहेको छ, त्योसँग पनि डराउनु पर्दैन। किनकि तपाईँ हाम्रा धन पैसा खानेलाई परमेश्वरले आत्मामा एक दिन न एक दिन त त्यो हृदय हालिदिनुहुन्छ। परमेश्वरमा छोडिदिनुहोस्। परमेश्वरमा छोडेपछि हृदय बदल्ने काम कसको त? हाम्रो पिता परमेश्वरको। त्यसैले ढुक्क मन गर, जहाँ ढुक्क त्यहाँ सुख। कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। यदि सुख पाउन चाहनुहुन्छ भने ढुक्क मन पनि त गर्न जान्नु पर्यो नि त, होइन र हजुर? सुख चाहिँ चाहिने हामीलाई, अनि मन चाहिँ ढुक्क गर्न सकेकै छैन। संसारको हालतले खल्लीबल्ली बनाएको छ, उथल पुथल बनाएको छ। परमेश्वरले भन्नुभएको छ, मेरो बच्चा तिम्रो हृदय व्याकुल नहोस्। वचन यत्तिकै आएको छैन, वचन त काम गर्नको लागि हामीसँगै छ। काम गर्ने वचन हामीसँग छ भने अब एकछिन नभएको देखेर मन कमजोर पर्ने, लत्रिने, हालत ठुलो हो, मेरो जीवनमा यस्तो भयो, मसँग यस्तो भयो, मेरो परिवारमा यस्तो भयो, अब त्यो कुरा ठुलो रहेछ त हजुर। सबसे ठुलो त को त? हाम्रो पिता परमेश्वर। ताली बजाउनुहोस् त पिताजीको लागि एकपटक जोरदार ताली बजाउनुहोस् त। पिता तपाईँ कति महान हुनुहुन्छ, असल गुरु हाम्रा लागि पठाउनु भयो। नभएर अझ यति यो समयमा 21औं शताब्दीको समयमा पनि संसार हैन वैज्ञानिक युगमा छ दुनियाँ, यो संसार, यो जगत, तर हामीलाई आत्मिक युगमा हाम्रो पिताले तपाईँ हामीलाई हाम्रो अगुवा पठाउनु भयो आत्मिक रीतमा चल्नको लागि। जब आत्मिक बनेर त हेर, ईश्वरीय आत्मा तिमीमा बास बसिसकेको छ। कसले भन्नुभएको छ? हाम्रो पिता परमेश्वरले। हाम्रा गुरुले पनि भन्नुभएको छ हैन, गुरुज्यूले पनि बार बार वचनको द्वारा हामीलाई सम्झाइराख्नु भएको छ। यस्तो असल गुरुका चेला तपाईँ हामी भाइ होइन, जन भन्नुभएको छ। हाम्रो जेठो भाइ हुनुहुन्छ गुरुज्यू होइन। येशू मसीह हामी अब संसारमा त येशू मसीह अहिले के त भुसको आगो फैलिए जस्तो फैलिरहेको छ। भित्र भित्र परमेश्वरका सन्तानहरू येशू मसीह दिन प्रतिदिन जन्मिरहेको छ। जहाँ शैतानले उसको घर बनाउन सुरु गरेको छ त्यो ठाउँमा येशू मसीह जन्मेर त्यसका घरहरू भत्किसकेको छ। धन्यवाद पिता येशू मसीहको नाममा। गुरुज्यूले भन्नुभएको छ। अनि तिनीहरूलाई बोलाएर भन्नुभयो गुरुज्यूले, कसलाई बोलाउनु भयो त यो समयमा? त्यति बेला 12 चेलाहरूलाई बोलाउनु भयो परमेश्वरको जीवित वचन बोल्न भनेर, सुनाउन भनेर। जब वचन सुन्छौँ तब विश्वास आउँछ, विश्वास आएपछि काम प्रकट हुन्छ, हो कि होइन हजुर? आज विश्वासद्वारा भएका कामहरू हुन् नि त हाम्रो जीवनमा। तब अनि यति बेलाको समयमा हामीलाई बोलाएर भन्नुभएको छ, जाऊ सारा संसारभरि जाऊ, परमेश्वर हुनुहुन्छ, साँचो परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वरले जीवित जीवित काम गर्नुहुन्छ भनेर सारा सृष्टिलाई शुभको समाचार सुनाऊ भन्नुभएको छ। अब हामी शुभको समाचार सुनाउने भनेर बाटोमा हिँड्दै गरेको मान्छेलाई पनि ए पख न पख भनेर रोक्दै रोक्दै होइन, व्यवस्थातिरकोहरूले गर्नुहुन्छ नि होइन। तपाईँ हामीलाई पनि कतिलाई थाहा होला, हामी बाटोमा भर्खरै अब यहाँबाट निस्किँदा पनि रोक्नुहुन्छ उस्तै परे, हामीसँग समय छैन भन्दा पनि जबरजस्त रोक्नुहुन्छ होइन। त्यो हामीले गर्नु पर्दैन। जहाँ तपाईँका आफ्ना इष्टमित्र, भाइबन्धु, कोही पनि साथीभाइहरू पीडामा परेको समयमा सुसमाचार सुनाउने काम हाम्रो, चुन्ने काम कसको त? हाम्रो पिता परमेश्वरको। सारा सृष्टिलाई शुभको समाचार सुनाऊ भन्नुभयो। अनि सुनाऊ भनेर जहाँ पाए त्यहीँ, जसलाई पाए त्यसले भन्दै हिँडेर हुन्छ त? हाम्रो ईश्वर यति हल्का हुनुहुन्छ त? हुनुहुन्न नि त। ईश्वरलाई हल्का बनाउने कि सही स्थानमा राख्ने? हाम्रो ईश्वर त इज्जतको ईश्वर हुनुहुन्छ। ईश्वरमा त घुँडा नटेकी सुखै छैन हजुर। आज हरेकलाई घुँडा टेक्ने योग्यको पिताजीले बनाइसक्नु भएको छ हैन। सारा सृष्टिलाई शुभको समाचार सुनायो। जसले विश्वास गर्नुहुन्छ उहाँलाई परमेश्वरले एक न एक दिन चुनेर उहाँको शरणमा घुँडा टेकाउनु नै हुन्छ। विश्वास गर्ने योग्यको बनाउनु नै हुनुहुन्छ। आफ्ना शक्तिहरू, सारा शक्तिहरू दिएर उहाँहरूकै हातद्वारा, उहाँहरूकै मुखद्वारा काम गर्ने योग्यको बनाउनु नै हुन्छ। हामीले यो विश्वास गर्ने हो, प्रार्थना गर्ने हो। परमेश्वरको महिमा करले, बलले, छलले चल्दैन। ए विश्वास गर, भएको अवस्थामा बोल्नुहोस्, नत्र परमेश्वरलाई जिम्मा लगाइदिनुहोस्। सबको द्वारा परमेश्वरले काम गर्न चाहनुभएको छ, हैन? परमेश्वरले आज हरेक बालक वृद्धदेखि सबको द्वारा, पढेको नपढेको, धनी गरिब नभनिकन सबको द्वारा कसले काम गर्नुभएको छ? हाम्रो पिता परमेश्वरले काम गर्नुभएको छ। त्यसैले विश्वास गर्नेहरूसँग यस्ता चिन्हहरू हुनेछन् जसको द्वारा हरेक भूतात्माहरू हजार कोस पर कहिले पनि जीवनको छाया परछायासम्म पनि नआउने गरी भगाउने छन् तिनीहरूले, हैन? विश्वास गर्नेहरूसँग यस्ता चिन्हहरू हुनेछन्। कस्ता चिन्ह हुनेछन्? रोगीलाई निरोगी पार्ने चिन्ह हुनेछन्। प्रार्थना गरेका ती हरेक प्रार्थना परमेश्वरले सुन्न योग्यको भएर ती प्रार्थनाको द्वारा जवाफ मिल्नेछन्। आज रोगीलाई निरोगी बनाउने आज यी गवाईहरू, निरोगी बनेका गवाईहरू तपाईँ हाम्रै अगाडि प्रकट भएर सुनाउनु भयो कि भएन? हजुर सुनाउनु भयो नि त, हैन? आज विश्वास गर्नेहरूका प्रार्थनाहरू शक्तिशाली भए कि भएनन्? भर्खरै हाम्रो रेजिना म्याम हजुरले गवाई भनेर जानुभयो नि। व्यक्ति विशेष त उहाँको नजरबाट टाढा गइसक्नु भएको थियो, उहाँको नजरमा हुनुहुन्थ्यो त? हुनुहुन्थेन। तर उहाँको नजरमा नभए पनि कसको नजरमा हुनुहुन्थ्यो? जो व्यक्ति परमेश्वरको नजरमा हुनुहुन्थ्यो। प्रार्थना गर्नुभयो, काम कसले गर्नुभयो? परमेश्वरले गर्नुभयो। त्यसकारण आज यो गवाई पनि परमेश्वरको, यो वचन पनि परमेश्वरको। वचन दिनेश सरको, बुद्ध म्यामको, फलानु लिडरको होइन। वचन कसको त? परमेश्वरको। गवाई मेरो होइन, गवाई पनि कसको त? परमेश्वरको। परमेश्वरले तयार पारेर तपाईँ हामीलाई दिनुभएको कारण आज हामीले यहाँ निर्धक्क भएर यो रोस्टमको अगाडि आएर गवाई बोल्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। धन्यवाद पिता येशू मसीहको नाममा। यो वचन पनि परमेश्वरको, वचन हाम्रो होइन। मनुष्यको हुन्थ्यो भने मनुष्यले आफूलाई मनपर्ने मनपर्नेलाई दिनुहुन्थ्यो, मन नपर्नेलाई चाहिँ यसलाई दिन हुँदैन भनेर पेवा बनाएर राख्नुहुन्थ्यो। तर परमेश्वरको कुरा साझा छ, सबको लागि तयार छ, हैन? वचन परमेश्वरको हो, जो कुरा परमेश्वरको हो त्यो कुरा सब परमेश्वरका सन्तानको लागि परमेश्वरले हर ठाउँमा हरेक स्थितिमा तयार पारेर राखिसक्नु भएको छ। धन्यवाद पिता येशू मसीहको नाममा। त विश्वास गर्नेहरूसँग यस्ता चिन्हहरू भए। आज क्यान्सरलाई निको पार्ने सामर्थ्य मिल्यो, किडनी फेल भएकोहरूलाई निको पार्ने सामर्थ्य मिल्यो, आँखा नदेख्नेहरूलाई आँखा देख्ने योग्यको बनाउने सामर्थ्य मिल्यो, धन पैसाहरू सकिएर व्यापार बिजनेसहरूमा, जागिर पेसाहरूमा अन्नबाली गरिराखेका, जे पनि जुन सेक्टरमा काम गर्दा गर्दै पनि पुरै झन् ठ्याक्कै धनको साटो उल्टो ऋण बनाएर डुबुल्की मारेर बसेकाहरूलाई, सबै कुरामा हालत देखाएकाहरूलाई आज धनको स्रोत खोलेर अरू मेरो ईश्वरले यस्तो काम गर्नुभयो भन्ने योग्यको कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो, हैन? त्यसकारण परमेश्वरका वचनमा विश्वास गर्नेहरूसँग चिन्ह त भयो भयो, अरू के भन्नुभएको छ त? जस्तै शास्त्रमा लेखेको अनुसार बप्तिस्मा लिनेहरूले उद्धार पाउनेछ भनेको छ। यो शब्द बप्तिस्मा भनेको संसारको व्यवस्था अनुसार भनेको पानीमा डुब्नु बताएको छ। ग्रिक भाषामा यो ग्रिक शब्द हो बप्तिस्मा भनेको, हैन? तब यो शब्द भनेको पानीमा डुबेपछि उत्रिनुहुन्छ या उत्रिनुहुन्छ हुँदैन, ग्यारेन्टी छैन। ग्यारेन्टी छ त? ग्यारेन्टी छैन नि त। तब के भन्नुभएको छ? बप्तिस्मा लिनेले उद्धार पाउनेछ भनेको छ। तब त्यो बप्तिस्मा भनेको के त? डुब्ने भनेको के त? आज तपाईँ हामी कहाँ डुबेका छौँ? परमेश्वरको यो जीवित अनि क्रियाशील वचन र गवाईमा डुबेका छौँ। आज डुबेकाहरूलाई पनि कसले एकाएक उतार्नु भएको छ? हाम्रो पिता परमेश्वरले उतारिसक्नु भएको छ। आज यत्रा गवाई सुनेनौँ र हामीले, मेरो यत्रो धन पैसा बिग्रिएको थियो, सबै कुरा जिरो लेभलमा पुर्याएको थियो अर्कोवाला तत्त्वले। तर आज परमेश्वरमा विश्वास गरे, वचनमा डुबे। बप्तिस्मा लिनेले भनेको परमेश्वरको वचन लिनेले, परमेश्वरको वचन लिँदा अब फाइदा रहेछ कि बेफाइदा रहेछ? हजुर, परमेश्वरको वचन लिँदा बेफाइदा छँदैछ त? छैन नि त। आज परमेश्वरको वचन लिनेलाई फाइदाको जीवन कसले दिनुभयो? हाम्रो पिता परमेश्वरले दिनुभयो। पानीमा डुबेको मान्छे डुबेपछि उत्रिन्छ उत्रिँदैन, प्रष्टसँग खोलिसकेको थिएन त्यति बेला, हैन? तब अनि फेरि संसारकै रीत अनुसार गण्डकी नुहाउन भनेर एकादशीको दिनमा जहाँसम्म लाग्छ हैन, नुहाउन भनेर जानुभयो। अनि अर्कोले चाल चलिहाल्यो, अनि डुबाएर पनि बगाएर त्यति धेरै यो बर्खे भेलमा, त्यति धेरै साउनको भेलमा, त्यति धेरै तल लग्यो। तर उहाँ कसको नजरमा हुनुहुन्थ्यो? परमेश्वरको नजरमा हुनुहुन्थ्यो। त्यो पानीबाट डुबेर मृत्युको अन्तिम घडीमा पनि कसले उतार्नुभयो? स्वर्गदूत खडा गरेर हाम्रो पिता परमेश्वरले उतार्नुभयो। स्वर्गको दूत पनि खडा गरिदिनु भयो। एकजना बाबुलाई परमेश्वरले स्वर्गदूत बनाएर पठाउनु भयो र उहाँले नै उहाँ आमालाई के त त्यो गण्डकीबाट त्यो के त मरिसकेको अवस्थामा जीवित पारेर निकाल्ने योग्यको परमेश्वरले बनाउनु भयो। त्यसैले पिताजीलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा, हैन? त्यति मात्रै होइन कि तिनीहरूले भूतहरू धपाउनेछन्। हाम्रो जीवनमा भूत भनेपछि तर्साउने कुरा हामी सबैजनालाई थाहा छ, हैन? तर्साएको थियो नि हामीलाई, रोगले तर्सायो, अशान्तिले तर्सायो। भर्खरै हाम्रो जमुना राणाभाट म्याम हजुरले गवाई भनेर जानुभयो। बाहिरबाट हेर्दा घर परिवार सबै कुरा भएको कुहिएको, हैन? केही कुराको घटी कमी थिएन उहाँको परिवारमा, सबै कुरा बाहिरबाट हेर्दा चिटिक्क थियो, तर भित्र भित्र अर्कोले के त खोइरो खनेको थियो, एकदमै बुङ्गो रित्तो पारेको थियो, अशान्तिको बिउ छरेको थियो, शान्ति हुनै दिएको थिएन, हैन? तब के त परमेश्वरको जब वचन पाउनुभयो, त्यस्ता खालका हरेक किसिमका भूतात्मालाई हटाउने शक्ति पाउनुभयो कि भएन? हजुर पाउनुभयो नि त। सबै खालका भूतलाई हटाउने, भूतात्मालाई हटाउने र तिनीहरूले भन्नुभएको छ, तिनीहरूले भनेको तपाईँ हामीहरूले, हैन? र तिनीहरूले सर्पहरू समात्नेछन्, बिच्छीहरूलाई कुल्चनेछन्, सर्पहरूलाई समात्नेछन् भनेर फेरि अहिले खेतबारीमा भएको सर्प च्याप्पै आज वचन पाएको थिएँ कि यति बेला सर्प निस्किने समय छ, होइन? फेरि गएर च्याप्प समाउने पनि होइन। सर्प जस्तो समस्या देख्यो, डसिहाल्यो, घाइते बनाइहाल्यो, रोगी बनाइहाल्यो, दुखी बनाइहाल्यो, होइन? त्यस्तो सर्परूपी समस्याले हामीलाई दुःख दिएको थियो नि त, हामीलाई डसेको थियो, दुःख पाएका थियौँ, पीडित थियौँ, दिन रात रोएरै हाम्रो सिरानी भिजेको थियो। एकैछिन शान्त रहनु होला प्लिज आमा हजुर, एकैछिन शान्त रहनु होला, वचनतिर ध्यान दिनुहोस्। जे समस्या भए पनि वचन सुन्नुहुन्छ, समस्या येशू मसीहको नाममा हट भइसकेको छ। धन्यवाद पिता येशू मसीहको नाममा। सर्परूपी समस्यालाई पक्ड्ने, त्यसलाई आफ्ना मुठीभित्र राख्ने त्यस्ता सामर्थ्य पाउन सक्छन्। आज तपाईँ हामीले समस्या त केही जस्तै लाग्दैन, अहिले त एउटा साइडबाट हामीलाई बढाउने साथी जस्तो लाग्छ समस्या त, होइन? हामीलाई बढाउनेवाला साथी जस्तो लाग्छ समस्या भनेको, पीडा भनेको। त्यो चिजबाट हामी के हुन्छौँ त अरू हर्लक्क पढ्ने समय हामीलाई मिलिराखेको हुन्छ। त्यस्ता सर्परूपी समस्यालाई समात्नेछन्। अनि बिच्छी भनेको बिच्छीले पनि हामीलाई डस्यो भने त्यो मान्छे बाँच्न सक्छ त? सक्दैन नि। त्यस्तै बिच्छीरूपी समस्यालाई पनि कुल्चनेछन्, टेक्नेछन्, पैताला मुनिको धुलो पार्नेछन्। आज धुलो पार्न सकेका छौँ कि छैनौँ हजुर? धुलो पारेका छौँ नि त, अनि परमेश्वरलाई ठुलो पारेका छौँ नि, होइन? त्यो बिच्छीरूपी समस्यालाई टेक्नेछन्। अनि के त विषय प्रियता पनि तिनीहरूलाई कुनै कुराको त्यो प्रभाव पर्ने छैन। तिनीहरूलाई त्यो विषरूपी कुराहरूलाई कानमा घोलेका, मनमा घोलेका, सोचमा घोलेका ती विषरूपी ती आवाजहरूलाई पनि सबै कुरालाई मैले अमृतमय येशू मसीहको नाममा पारिसकेको छु। कसले भन्नुभएको छ? हाम्रो पिता परमेश्वरले भन्नुभएको छ। हाम्रा गुरुले हामीलाई यस्ता वचन दिनुभएको छ। परमेश्वरको जीवित यो वचन हो। यो वचन मैले पाएँ, मैले उद्धार पाएँ र तिमीहरूले पनि यो वचनलाई बाटो बनाऊ है। गुरुले के भन्नुभएको छ? बाटो, जीवन र सत्य मै नै हुँ, म बाहेक अरू कोही पनि बाट पिता कहाँ जान सक्दैन। पिता कहाँ जानलाई के भन्नुपर्ने रहेछ? येशू मसीह भन्नुपर्ने रहेछ। बाटो, जीवन र सत्य म नै हुँ, म धन्यवाद पिता येशू मसीहको नाउँमा, हैन? अब यति पायो भने सबै कुरा पाएनौँ न त, यति कुरा पाएनौँ भने सबै कुरा छ भने पनि खोक्रो छौँ हामी। हिजोको दिनमा थियो नि त सबै कुरा, अनि खोक्रो बनाएर ईश्वर चिनेको होइन र हामीले? अर्कोले खोक्रो बनाइदियो, बाहिरबाट हेर्दा त सबै कुरा वाउ फलानाको त भन्ने जस्तो बनाइदिएको थियो नि त, थियो नि त। तर भित्रको पीडा त्यो वन जलेको सबले देखेको थियो, मन जलेको कसले देखेको थियो र हजुर? देख्नुभयो कसले त? हाम्रो पिता परमेश्वरले देख्नुभयो, हैन? त्यसकारण आज भूतहरूलाई पनि धपाउनु भएको छ। आज वचनमा डुब्नु भएको छ भने वचनमा डुबेर फाइदै फाइदा छ। यदि फाइदाको जीवन, निरोगी जीवन, शान्ति जीवन, आनन्द जीवन पाउनु छ भने वचनमा डुब्नुहोस्। वचनमा डुब्न के गर्नुपर्छ? ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल जुट्नुपर्छ। अब सच्चाइ केन्द्र नेपाल जुट्नुपर्छ भने, हैन, परमेश्वरले अगुवाई गर्नुभयो। सच्चाइ केन्द्र नेपाल जुट्नुपर्छ भने यो पनि एउटा ईश्वरले वचन बोल्दा बोल्दै अगुवाई गर्नुभयो। यो पनि सूचना ठान्नु होला, थाहा छ कतिपयजनालाई। फेरि यहाँ गयो भने पैसा दिनुपर्ने रहेछ, त्यहाँ गयो भने पैसा दिनुपर्ने रहेछ, यो नसोच्नुहोस्, मन बनाउनुहोस्। सबैभन्दा पहिले त मनलाई तयार पारेपछि अरू सबै कुरा आँखाको अगाडि देख्ने योग्य कसले बनाइसक्नुभयो? हाम्रो पिता। लागि स्रोत खोलिराख्नु भएको छ पिताजीले। यदि त्यो स्रोत तपाईँको आसपासमा, तपाईँको ढिकुटीमा आइसकेको छैन भने माग्नुहोस्, पितासँग प्रार्थना गरिरहनुहोस्, हैन? अब हाम्रो भवनको लागि सबैजनालाई यो सूचना थाहा छ, हैन? हामी एकैचोटि ठुलो रकम लगेर दिन सबैमा त्यो क्षमता नहुन पनि सक्छ। क्षमता हुनेले एकैचोटि ठुलो मोटो रकम मनमा आए बमोजिम दिन सक्छौँ, दिनै पर्छ यो पनि होइन, हैन? सच्चाइ केन्द्र नेपाल भयो भने हामी सजिलोसँग यसरी जुट्न पाउला, नत्र त हजुर आज ईश्वर बन्यो, भोलि ईश्वर बन्यो, 6 महिना सम्झौला, 1 वर्ष बिर्सौला, सम्झौला, अनि त्यस पछाडि के त फेरि बाहिर सांसारिकै दुनियाँमा पुग्छौँ। सच्चाइ केन्द्र नेपाल जसरी एउटा भनाइ छ नि, नेपाली हामी रहौला कहाँ, नेपालै नरहे भन्छ नि, त्यस्तै सच्चाइ केन्द्र नेपाल नै नभए हामी परमेश्वरको सन्तान त हौँ। सच्चाइ केन्द्र नेपाल नहुँदा पनि परमेश्वरको सन्तान हौँ। सच्चाइ केन्द्र नेपाल नहुँदा भोलिको दिनमा पनि परमेश्वरको सन्तान त बनाउला। तर यसरी जुटेर, यसरी प्रत्यक्ष साक्षात गवाईहरू आम्ने सामने भएर परमेश्वरको महिमा गर्ने ठाउँ तपाईँ हामीलाई चाहिन्छ कि चाहिँदैन हजुर? भन्नुहोस् त एकपटक। अब आजैबाट सूचना यदि नपाउनु भएकोहरूले पाउनु भएको छ भने मनलाई तयार पार्नुहोस्। एकैचोटि लगेर मोटो रकम दिन्छु भन्नेतिर पनि नलाग्नुहोस्। आफ्ना स्थितिहरू ईश्वरले तपाईँसँग माग्नुहोस्, पिता मलाई दिनुहोस् है, मैले त मेरो लागि त सबसे ठुलो हस्पिटल पनि यही हो, अड्डा अदालत पनि यही हो, हैन? तपाईँ हाम्रो लागि हो कि होइन? कस्तो लाग्छ हजुरहरूलाई? मेरो लागि त अड्डा अदालत वकालत गर्ने ठाउँ न्यायाधीश पनि ईश्वर हुनुहुन्छ। मेरो लागि उपचार गर्ने ठुलो ठुलो डाक्टरको महान डाक्टर पनि परम ईश्वर नै हुनुहुन्छ। मेरो शरीरमा बिग्रिएका पाटपूर्जाहरूलाई रिकन्डिसन बनाएर फेरि सक्षम भएर हिँड्ने योग्यको बनाउने वर्कसपको मेकानिक पनि मेरो ईश्वर हुनुहुन्छ। ईश्वरको महिमा जहाँ हुन्छ त्यहाँ हाम्रो धन पनि हुन्छ, मन पनि हुन्छ, तन पनि हुन्छ। हामीले तन मन धनलाई तिनतिर बाँड्यौँ भने तिनतिर मन डुल्छ, अनि न यताको भइन्छ न उताको भइन्छ। तर तन मन धन हामीले एकै ठाउँमा राख्यौँ भने हाम्रो सारा मनले परमेश्वरमा विश्वास गऱ्यौँ भने हाम्रा सारा काम कसले गरिसक्नुभयो? हाम्रो पिता परमेश्वरले येशू मसीहको नाउँमा गरिसक्नु भएको छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। आज पिताजीको योजना होइन, अब सक्नुहुन्छ नि, अब सर्पलाई पनि समात्न सक्छु, अब विषय पिए पनि अमृत हुन्छ भन्नुभएको छ भनेर प्र्याक्टिकल गर्नु भन्नु पनि भएको छ फेरि, होइन? फेरि घरमा गएर हामी जानी जानी त्यो विष घोलेर विष पिउँछौँ भने त्यहाँ हाम्रो मूर्खता हुन्छ, त्यहाँ ईश्वरको साथ हुँदैन, ईश्वरको कृपा दृष्टि हामीमा त्यहाँनिर हुँदैन। अन्जान स्वरूप हाम्रा खानामा त्यस्ता विषरूपी तत्त्वहरू घोलिएका छन् भने ईश्वरलाई धन्यवाद गरेर हामी ग्रहण गर्छौँ, लिन्छौँ भने त्यो विषलाई पनि कसले अमृत बनाइसक्नुभयो? हाम्रो पिता परमेश्वरले। अनि खानामा घोलेको विष मात्रै विष होइन, फेरि कानमा घोल्ने विष पनि विष हुन्छ। सुनाइदिनुहुन्छ कतिपयले यस्ता कुराहरू, यस्तो सुनाउने तत्त्वहरू पनि धेरै आउनुहुन्छ, होइन? आउनुहुन्छ, कहिलेकाहीँ मौकामा घरमा पनि आउनुहुन्छ, ए यस्तो उस्तो फलानो यस्तो तिलानो यस्तो नै, ती कुरा सुन्नुहोस्। सुनाएपछि सुन्न त कान छ, सुन्नै पर्यो, सुनिन्छ। तर सुनेर के त मसीहको नाउँमा फ्याँकिसके भनेर त्यही ठाउँमा कुल्चिदिनुहोस्, येशू मसीहमा नष्ट भइसकेको छ। यो तरिका हो, स्वर्गीय ईश्वरीय तरिका हो, हैन? जसरी हामी पढ्दै गर्दा, हिसाब गर्दा फर्मुलालाई युज गऱ्यौँ भने त्यो फर्मुलाबाट सही फर्मुला मिल्यो भने एन्सर मतलब उत्तर सही आउँछ नि त। त्यस्तै ईश्वरको फर्मुलालाई, ईश्वरको तरिकालाई प्रयोग गऱ्यौँ भने सही उत्तर कसले दिइसक्नुभयो? हाम्रो पिता परमेश्वरले येशूको नाममा प्रकट गरेर सबको जीवनमा दिनुभएको छ। परमेश्वरको महिमा गर्नलाई सबैजना जनहरू, लिडरहरू, म पनि यो आग्रह गर्छु होइन, म पनि ईश्वरबाट अझै पनि मागिरहन्छु। म सबै कुरामा पोख्त भइसकेको छैन, अझ हुँदैछु, खारिँदैछु सबै कुरामा ईश्वरबाट होइन। कि देखिनलाई महिमा नगर्नुहोस्, देखिनलाई महिमा गर्नु भनेको त्यो नाशवान जीवन हो। परमेश्वरमा भएर एकदमै आत्मिक रीतिले चल्नुहोस्, सबको लागि प्रेम गर्नुहोस्। यो फलानो मेरो साथी हो, यो मेरो फलानो होइन, तिलानो होइन, यसरी भागबन्डा गर्नु भनेको ईश्वरले त भागबन्डा गर्नुहुन्न भने तपाईँ हामी को र हजुर भागबन्डा गर्नलाई? कोही हौ त हामी? कोही होइनौँ। ईश्वर त सबको लागि काम गर्नुहुन्छ। हरेक मूर्खलाई पनि नम्र कसले बनाइसक्नुभयो? हाम्रो पिता परमेश्वरले। जकरिया जस्तो डाकालाई त नम्र बनाएर खुद आफ्नो महिमा गर्ने बनाउनु भयो भने परमेश्वरमा त्यस्ता सामर्थ्य छन् भने, अनि कहिलेकाहीँका मूर्खता मानव जाति हौँ, कोही न कोही लिडर, कोही न कोही जन्मा हामीमा हुन्छन् यस्ता कुराहरू, तर ती कुरालाई पनि क्षमा दिएर यसरी होइन है, ईश्वरीय आत्मा यसरी बनाऊ है भनेर हामी एक अर्कामा परमेश्वरमा हातेमालो गरेर ईश्वरमा एक भएर महिमा गऱ्यौँ भने परमेश्वरको महिमा धुमले येशू मसीहको नाउँमा चलिसकेको छ। सच्चाइ केन्द्र नेपाल आज विश्वले निहाल्ने एउटा केन्द्र बनेको छ, एउटा संस्था बनेको छ। त्यसकारण सच्चाइ केन्द्र नेपालमा अस्ति हाम्रो लिडर मिटिङ भएको थियो, यहाँ हामी लगभग 6 बजेसम्म यहाँ मिटिङमै थियौँ। अनि अहिले त हेर्नुहोस् त, हाम्रो रेजिना म्यामलाई पनि थाहा होला यो कुरा, यो आइडेन्टिटी लगाउन भनेर पैसा तिरेर लाउन पाइन्छ, कति पर्छ भनेर सोध्ने व्यक्ति विशेषहरू पनि आउन सुरु गरिसक्नु भएको छ। यो लगाउनलाई पैसा तिरेर होइन हजुर, मनको विश्वासलाई तिर्नुहोस्, विश्वासको लगानी गर्नुहोस्, परमेश्वरले तपाईँलाई अटोमेटिक उहाँको राज्यमा खडा हुने योग्यको बनाइसक्नु भएको छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। चाहत बनाउनुहोस्, उत्साहित हुनुहोस्। परमेश्वरको राज्यमा म पनि काम गर्छु, परमेश्वरका गवाही म बोल्छु, परमेश्वरको भजन म गाउँछु, परमेश्वरको वचन म बोल्छु, परमेश्वरको द्वारा हरेक दुःखमा परेकाहरूलाई ईश्वरले जस्तो चङ्गाइ दिनुहुन्छ म त्यस्तै तरिकाले ईश्वरकै द्वारा चङ्ग्याउने ईश्वर हो। तयार त म मात्रै हुने हो भनेर चङ्गाइ गर्नलाई अगाडि बढ्नुहोस्। हरेक सेक्टरमा परमेश्वरले येशू मसीहको नाउँमा बढाइसक्नु भएको छ। धन्यवाद पिता येशू मसीहको नाउँमा भन्दै समय धेरै आज ईश्वरको योजना सधैँ सधैँ एउटै समय हुँदैन होइन, समय फरक फरक तरिकाले चलाउनुहुन्छ पिताजीले। अब यति बेला समय भएको छ अन्य भाषाको। अन्य भाषाको प्रार्थना भनेको एकदमै शक्तिशाली प्रार्थना हो। यो यसको जवाब पनि होइन, जस्तै अस्ति हाम्रो मिटिङमा यो कुरा निस्केको थियो कि हामी परमेश्वरको सन्तान भनेपछि जातीय विभेद गर्दैनौँ, ईश्वरले जातमा राख्नु भएको छैन, हामीलाई मानव बनाउनु भएको छ, सबै मानव हौँ भन्नुभएको थियो। अनि भन्ने गर्नुहुन्छ गुरुङको भाषा गुरुङले बुझ्छ, नेवारको भाषा नेवारले बुझ्छ, राईको भाषा राईले बुझ्छ भन्नुहुन्छ। अनि यो फेरि जातीय कुराहरू यहाँ बिचमा कहाँबाट आयो भन्ने कुराहरू होइन, यस्ता क्वेसनहरू पनि आउँदो रहेछ हामी माझ, बल्ल अस्ति आइपुग्यो यो कुरा होइन। त्यसकारण यो त एउटा संसारमा यस्तो छ है, यसरी उदाहरण दिनको सहजको लागि हो, यो जातीय विभेदको कुरा होइन यहाँनिर होइन। संसारको नामको लागि त हामी संसारमा चिन्नेलाई त हामी नागरिकतामा फलानो फलानो भनेर लेख्छौँ, तर हामी बीच भेदभावका कुराहरू आज ईश्वरीय स्वयं आत्माले येशू मसीहको नाउँमा अन्त्य गरिसक्नु भएको छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। त्यसकारण अब हामीले बोल्ने अन्य भाषाका शब्द पनि स्वयं परमेश्वर आफै दिनुहुन्छ, त्यो शब्दको द्वारा काम पनि पिता परमेश्वर स्वयं आफै गर्नुहुन्छ र प्रकट पनि कसले गर्नुभएको छ? पिताजीले गर्नुभएको छ। शक्तिशाली प्रार्थना हो। अन्य भाषा गर्नलाई अल्छी नगर्नुहोस्, अल्छी मन आउँछ भने जबरजस्ती पनि गर्नुहोस्। जबरजस्ती गर्नुभयो भने आज गर्नुहुन्छ, भोलि गर्नुहुन्छ, पर्सिदेखिबाट त अन्य भाषाको लतमा कसले हिँडाइसक्नुभयो? हाम्रो पिता परमेश्वरले।